आजको यस कार्यक्रममा उपस्थित रहनुभएको यहाँहरू सबैजना हाम्रो आजको अतिथि नै हुनुहुन्छ। सबैको नाम जोड्न सक्यो सकिन, तर यहाँहरू सबैप्रति हाम्रो उत्तिकै हार्दिकता छ, उत्तिकै सम्मान छ। यहाँहरू सबैलाई एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गरे हार्दिक सम्मान व्यक्त गर्दै यति भन्दै आजको कार्यक्रममा लाई अगाडि बढाउँछु खादा मालाद्वारा सम्मान कार्यक्रमबाट। आजको कार्यक्रममा हाम्रा सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई खादा तथा मालाद्वारा सम्मान अर्पण गरिदिनको लागि म प्रज्ञा ढुङ्गानालाई अनुरोध गर्दछु। साथमा साथी हुनुहुन्छ प्रज्ञा ढुङ्गानाज्यूले यो कार्यक्रम अगाडि बढाउँदै गर्नुहुन्छ र यो बिचमा हामी स्वागत मन्तव्यलाई जोड्नेछौँ। मालाद्वारा हाम्रा विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्दै गर्दा हामीले शान्तपूर्वक त्यो कार्यक्रमलाई सम्पन्न गर्दै गऱ्यौँ भने स्वागत पनि गर्दै गर्न सकिन्छ। त्यसकारण हामी स्वागत मन्तव्यलाई जोड्नेछौँ। आजको कार्यक्रममा स्वागत गर्नको लागि आदरणीय रमेश दाहालज्यू आउनुहुनेछ, किनभने उहाँले यो कृति सम्पादन पनि गर्नुभएको हो। यो कृति सम्पादनको दौरानमा भएका केही राख्नै पर्ने कुराकानीहरू पक्कै छन् होला, त्यो कुराकानीलाई पनि उहाँले यस बिचमै जोड्नुहुनेछ। त्यस कारणले गर्दा आदरणीय रमेश दाहालज्यू, म यहाँलाई मञ्चमा आमन्त्रण गर्छु।
साहित्यकार विमला निरौला, अनेसासको निवर्तमान महासचिव, नेपाली साहित्यमा विशेष गरी बाल साहित्यमा धेरै कलम चलाउनु भएको विमला निरौलाद्वारा लिखित प्रेमाश्रु कथा सङ्ग्रहको यस लोकार्पण कार्यक्रममा का सभापति मिलाप पब्लिकेसनका अध्यक्ष श्री कृष्ण भुषालज्यू, स्रष्टा समाज नेपालका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि साहित्यकार श्री त्रिओम श्रेष्ठ रोदनज्यू, नेपाल बाल साहित्य समाजका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष साहित्यकार प्रमोद प्रधानज्यू, यस कृतिको लेखक, अहिले लेखिका भन्ने चलन छैन, लेखक साहित्यकारमा जेन्डर छुट्याइँदैन भनेर भन्छ, लेखक अनेसासका निवर्तमान महासचिव, साहित्यकार, विशेष गरी बाल साहित्यकार र आज यस कार्यक्रमको नायिका विमला निरौला दिदीज्यू, त्यसपछि यस कृतिलाई समीक्षा गर्नलाई उहाँलाई मैले यो किताब छापिएपछि पनि दिन पाएन, यो आज राति 12-1 बजे छापिसकेका हो र बिहान मैले प्रेसमा गएर टिपेर लिएर आएको। उहाँलाई मैले त्यो सम्पादन गर्दा गर्दै यो भाषा साषा नहेर्नुहोस् सर, अहिले यो कृतिको यो विशेष अब कथाको जिस्ट कस्ता कथाको चाहिँ शैली यसको ऊ हेर्नुहोस् भनेर मैले कम्प्युटर प्रिन्ट गरेर रफ प्रिन्ट गरेर दिएको थिएँ त्यो हेर्नको लागि र यसको चाहिँ समीक्षा गर्ने प्राडा निरौला सर, यज्ञेश्वर निरौला सर, र यहाँ मैले देखिरहेको छु डाक्टर बुरु दाहाल। यो कृतिको साक्षी आज यो लोकार्पण हुँदैछ, यसको साक्षी बस्न आउनुभएको छ। यसलाई चाहिँ एउटा आज यस बिहानको शुभ समयमा लोकार्पण गरेर यसलाई सार्वजनिक लोकको लागि अर्पण गर्नको लागि आउनुभएको छ। सबैभन्दा पहिला यहाँहरू सबैलाई म हृदयदेखि हार्दिक स्वागत अभिवादन गर्दछु। यो कृति चाहिँ अब छोटै समयमा प्रकाशन भयो। दिदी अमेरिकाबाट आउँदा आउँदै सायद बाटाबाटै मलाई फोन गर्नुभएको थियो, भाइ आउँदाखेरि एउटा कृति गर्नु पर्यो, म कथा सङ्ग्रहमा पठाउँछु भनेर भन्नुभयो। केही कथाहरू पहिला पठाउनु भएको थियो, त्यो छोटा कथा थिए, त्यसलाई परिमार्जन गरेर फेरि दिदीले पठाएपछि अनि मैले हेर्ने त अब के उही भाषाहरू अलिअलि सम्पादन गर्ने काम मात्रै गरेको हो।
त्यति धेरै अब दिदी आफै पनि एकदमै साहित्यमा एकदमै राम्रो लेख्नुहुन्छ, त्यसमाथि पनि बाल साहित्यमा धेरै कलम चलाउनु भएको दिदी, र मैले धेरै गर्नुपर्ने त केही कुरै थिएन। र छोटो समयमा सकेर 2 दिन अगाडि यो प्रेसमा गएको थियो र राति सकियो र अहिले बिहान मैले लिएर आएको छु। यसको यो लोकार्पण गर्ने कार्यक्रममा हामी सबैजना उपस्थित छौँ। अरू त केही छैन, यहाँहरू आइदिनु भएको छ, सबैजनालाई म फेरि हृदयदेखि स्वागत गर्दै यो छोटो, अब किनभने ढिलो पनि भएछ, हामीले 8:30 बजी भनेको थियो, 9, 9:15 भइसक्यो, कार्यक्रम पनि ढिलो होला। म सबैलाई फेरि पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद ज्ञापन गर्छु आदरणीय रमेश दाहाल सर। स्वागत मन्तव्यसँगै पुस्तक सम्पादनका दौरानमा भएका कुराकानी पनि राखेर बिदा हुनुभएको छ। यसैबीचमा आदरणीय व्यक्तित्वहरूको उपस्थित भएको छ। मैले नाम उद्घोष गरिसकेको थिएँ, त्यसकारण यहाँहरूलाई फेरि मैले सम्मानपूर्वक आसन ग्रहणका लागि सविनय अनुरोध गरेँ। मैले समयको पाबन्दीलाई मध्यनजर गरेँ र कार्यक्रमलाई अगाडि बढाएँ। म प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिन हुनको लागि अनुरोध गर्दछु। हामी सबैजना अब राष्ट्रिय गानमा सरिक हुनेछौँ। पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यूलाई कार्यक्रमको समुद्घाटन गरिदिन हुनको लागि सविनय अनुरोध गर्दछु। साथमा कार्यक्रमका सभापतिज्यू, कृतिकार, विशिष्ट अतिथिज्यूहरू रहनुहुनेछ। कार्यक्रमको समुद्घाटनको चरणमा सिङ्गो हल सहभागी रहनेछौँ। हामीले यो समुद्घाटनको चरणमा गडगडाहट तालीले यो कार्यक्रम उद्घाटनलाई अझै ऊर्जावान बनाउनेछौँ। अब हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब हामी अझै सभ्य, अझै भव्य ढङ्गले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब हामी कार्यक्रमको आजको असाध्यै महत्त्वपूर्ण चरण र कार्यक्रमको विशेष चरणमा प्रवेश गरेका छौँ। आजको कार्यक्रमको महत्त्वपूर्ण चरण कृति लोकार्पणको चरण हो। विमला ढुंगाना निरौलाद्वारा लिखित प्रेमाश्रु कथा संग्रह कृति लोकार्पणका लागि हामी यति बेला यहाँ उपस्थित भएका छौँ। कृति लोकार्पण हुनेछ। अब कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री ओम श्रेष्ठ रोदनज्यूबाट कृति लोकार्पण हुनेछ। त्यसो त कार्यक्रमका विशिष्ट अतिथि आदरणीय प्रमोद प्रधानज्यू, आदरणीय कृष्ण भूषालज्यू हुनुहुन्छ, सभाध्यक्षज्यू, कृतिकार स्वयं हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ। म कृति लोकार्पण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथमा सिङ्गो हलले पनि पुस्तक पाउँदै गरेको अवस्था छ। सबैले हामी देखाउनेछौँ पुस्तक एकैचोटि। यसपछि हामी फेरि अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्यौँ। त्यो हो आज प्रकाशन होइन, आज लोकार्पण हो है। आज लोकार्पण भएको कृतिको चिरफार सुन्नुपर्छ हामीले। हेर्न त घरमै लगेर हेर्छौँ हामी। त्यो कृतिभित्र के के छ, कस्तो छ, हामीले अहिलेसम्म त मैले राम्रै कुराहरू गरिरहेको छु, कृति आयो भनेर केही नराम्रा पनि छन् कि, कमी कमजोरी पनि छन् कि, त्यो पनि हामीले आजै थाहा पाउनेछौँ। आज प्रकाशन भएको कृतिको बारेमा चिरफार गर्नुहुनेछ, पुस्तकको समीक्षा गर्नुहुनेछ आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर यज्ञेश्वर निरौलाज्यूले, जो आजको कार्यक्रमको विशिष्ट अतिथि हुनुहुनेछ। आदरणीय यज्ञेश्वर सर, म यहाँलाई हार्दिक आमन्त्रण गर्दछु।
बिहानी सत्र 2082 साल माघको 26 गते सोमबारको यो शुभ साइतमा
अलि माइक भेटेन।
यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन व्यक्तित्व र म अगाडि उपस्थित हुनुभएका र मैले यहाँबाट हेर्दाखेरि मञ्च चाहिँ अलिकति यता पछाडि पर्न पर्न खोजेको हो कि दायाँ बायाँ साइडतिर, बायाँ क्षेत्रतिर, तर प्रत्यक्ष देखा पर्ने चाहिँ यहाँहरू अग्रस्थानमा बस्नुभएका, अगाडि मेरो अगाडि बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र त्योभन्दा आजको प्रमुख आकर्षक केन्द्र यो कृति प्रेमाश्रुका स्रष्टा विमला ढुङ्गानाज्यू, उहाँले यो कृति रचना गरेर प्रकाशन नगर्नु भएको भए हामीलाई यो अवसर मिल्ने थिएन, हामी यहाँ भेला हुने पनि थिएनौँ। कतिपय हामी परिचित छौँ, कतिपय अपरिचित छौँ। त्यो परिचितलाई पुनः एउटा नवीकरण गर्ने अवसर दिनुभयो, अपरिचितसँग पनि परिचय हुने अवसर दिनुभयो। यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्दछु र विशेष गरी कृतिकार र प्रकाशक मिलाप प्रकाशन उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। यस्तो मिठो स्वरमा भनिरहनु भएको थियो उद्घोषक महोदयले। म यहाँ आउँदाखेरि त्यो स्वर कता भएको थाहा छैन, त्यति मिठो स्वर, उहाँ नै बोलिरहनुहोस् न, उहाँ नै बोलिरहनुहोस् न जस्तो भइरहेको थियो कि। अनि एकपछि अर्को महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम भन्दा भन्दै कार्यक्रम सकिएको थाहै नपाउने त्यस्तै गरी बोल्दै हुनुहुन्थ्यो। सम्भवतः उहाँलाई नै यो कृतिको चाहिँ अब समीक्षा गर्न दिएको भए कति मिठो भन्नुहुन्थ्यो होला भन्ने मेरो मनमा लाग्यो कि। मलाई जिम्मा दिनुभयो, मैले जे जस्तो गर्दछु। प्रेमाश्रु यो कृतिको अग्रपृष्ठमा रहेको शीर्षक प्रेमाश्रु, प्रेम अश्रु, प्रेम, प्रेममा हाँसो पनि हुनुपर्ने बढी त, किनभने हाँसो भएन, खुसी भएन भने प्रेम हुँदैन होला कि। खुसीकै लागि प्रेम हुन्छ, प्रेमकै लागि खुसी हुन्छ। तर यहाँ अश्रु शब्द जोडिएपछि ए प्रेममा त हाँसो पनि पो हुँदो रहेछ त। हो नि, जमिनमा हुर्काउँदै गरेको त्यो बिरुवालाई नखनिकन त त्यसको जरा मौलाउँदैन, पलाउँदैन, पर पर पुग्दैन, खन्नै पर्यो। खन्दाखेरि त्यहाँ पनि त अलिकति रोदन आउँदा होला, अनि अश्रु झर्छ कि। प्रेममा पनि त्यस्तै मलजल गर्नको लागि, खनजोत गर्नको लागि र जरा पर परसम्म फिजाउनको लागि केही न केही त पक्कै पनि हुन्छ। त्यसबाट पनि आँसु झर्ने हो, कहिलेकाहीँ वियोग पनि हुनसक्छ। वियोग भयो भनेदेखि प्रेम वियोग भयो भने त्यो प्रेम प्रेम रहँदैन, तर वियोग नभइकन त्यो प्रेम प्रेमकै रूपमा अगाडि बढ्ने, कहिलेकाहीँ खनी खुस्री गर्दाखेरि पनि अझ जरा पर परसम्म पुग्ने, त्यति बेला त्यो प्रेमको जुन अश्रु छ त्यो सृजनात्मक अश्रु भएर अगाडि बढ्छ। अनि लामो समयसम्म भेट भएन, यस्तो अत्यन्तै प्रिय वस्तु प्रियजन र लामो समयसम्म भेट भएन, अनि लामो समय पछाडि फेरि भेट हुन्छ भने त्यति बेला पनि एक किसिमको प्रेम हर्षका आँसु बहन्छन्। त्यस आधारमा पनि यो प्रेमाश्रु मलाई लाग्यो यो कृतिको शीर्षक प्रेमाश्रु सार्थक पूर्ण नै छ भन्ने मलाई लाग्छ। यसमा गाली चाहिँ म गर्दिनँ, गाली गर्ने ठाउँ छ निकै थुप्रै छन्, तर गाली नगरिकन सक्छु। कहीँ कहीँ त्यस्ता केही शब्द परिहाल्यो भने पनि ए यसले त यसो भन्यो नि त भन्ने मनमा पऱ्यो भने पनि त्यसलाई बिर्सिदिनु होला। यसमा भाषिक त्रुटिहरू केही छन्, त्यसलाई म अहिले अलिकति पर राख्छु। र कृति हेर्दै जाँदाखेरि मेरो हातमा परेको जुन कृतिको एउटा डमी मेरो हातमा परेको थियो, त्यो डमीमा यो अग्रभागमा भएका यो खेमनाथ दाहाल अनि उहाँको लामो एउटा समीक्षात्मक लेख छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनि साथसाथ एउटा शुभकामना मन्तव्य छ पद्म विश्वकर्माले प्रस्तुत गर्नुभएको, अनि शुभकामनाका केही शब्दहरू भागीरथी श्रेष्ठले उल्लेख गर्नुभएको र लेखकीय र यति चाहिँ मेरो साथमा आइपुगेको थिएन, त्यस कारणले मैले यो पढ्न भ्याएको छैन। हेर्दै जाँदाखेरि अलिकति थोरै पढ्दाखेरि एक ठाउँमा चाहिँ के भेटेँ भनेदेखि विमला ढुङ्गाना निरौला लेख्नुपर्नेमा त्यो विमला ढुङ्गा त्यो ग चाहिँ हराएछ क्या। अनि त्यसै अर्को हाम्रो लेखकीयमा एउटा शब्द मैले हेर्दै थाहा पाएँ के भनेदेखि यो स्वीकारोक्ति भन्ने शब्द छ। हुनुपर्ने त स्वीकारोक्ति नै हो, त्यो स्वीकारको चाहिँ व नै कता गएछ, अनि आदि सलाई इकार दिइएको छ, अनि युक्ति बनाइएको छ। यो स्वीकार युक्ति, युक्तिको त अर्थ कता कता शब्दकोशमै छैन क्या, स्वीकार युक्ति भन्ने त स्वीकारोक्ति चाहिँ छ है। अनि हो यस्ता त केही छन् भाषिक गडबडहरू, तर त्यसलाई बिर्सिदिने हो भनेदेखि कृति अगाडि हामीले पढ्दै जाँदाखेरि कथा यति मिठा छन्, यति राम्रा छन्। उहाँले लेख्नुभएको जुन उहाँको म पहिलो पाठकै हुँ यसपटकको, त्यो पहिलो पाठक भएर हेर्दाखेरि यो प्रणय प्रेम पहिलो कथाको रूपमा आएको छ। प्रणय प्रेम वास्तवमा दुवै शब्दको अर्थ त एउटै हो। प्रणयको अर्थ नै प्रेम नै हो, प्रेमको अर्थ नै प्रणय नै हो। तर प्रेमको अर्थ जति व्यापकतामा जान्छ, प्रणयको अर्थ त्यति व्यापकतामा जाँदैन। यसमा प्रणय प्रेम यसरी जोडिएर दुईटा शब्द मिलाइएर शीर्षक राखिएको छ। यसमा कस्तो रोचक कुरा छ भने नि, विदेशमा यस्तो हुँदो रहेछ भन्ने मलाई लाग्यो। श्रीमान श्रीमती प्रणय दिवसको दिन छ, भ्यालेन्टाइन डे, यो फेब्रुअरी 14 को दिन। अनि श्रीमान श्रीमती बेलुका भेला भएर चाहिँ कतै घुम्न जाउँ रहर छ। श्रीमती घरमा हुनुहुन्छ, श्रीमान बाहिर काममा जानुभएको छ, काम पनि रेस्टुरेन्टै छ उहाँको। अनि चाँडै फर्किने उहाँहरूको चाहिँ अब एउटा सल्लाह छ। तर रेस्टुरेन्टमा के भइदियो भनेदेखि 4, 8, 10 जना मान्छेहरू आउँछन्, भर्खर 5-7 दिन अगाडि बिहे गरेको जोडी पनि सँगै छ। आएर बसेर खान थाल्छन्, खाँदै जान्छन्, खाँदै जान्छन्, खाँदै जान्छन्। त्यो अब हार्ड ड्रिङ्क्स पनि हुन्छ, सफ्ट ड्रिङ्क्स पनि हुन्छ, हार्ड ड्रिङ्क्सहरू सकिसक्यो तैपनि मगाइरहेका छन्। यति हाँसी खुसी साथ काम गरिरहेका छन्। हुँदै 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 अन्तिममा ती 5-7 जनाको बिचमा झगडा पर्छ। त्यो झगडा परेपछि पुलिसलाई बोलाएर समाएर पठाउँछन् पनि, अनि भोलिपल्ट पर्सिपल्ट कता त बिछोड भएको चाहिँ कुरा सुन्न पाउँछ। यो विदेशको जुन हामी कहाँ त्यस्तो त हुँदैन, हाम्रो नेपाली संस्कृतिमा त्यस्तो नहोला। किनभने 5-7 दिन अगाडि बिहे गरेको छ, 5-7 दिन पछाडि बिछोड हुने अथवा छोडपत्रै गरिदिने। तर त्यो प्रेम कसरी अगाडि, त्यो चाहिँ प्रणयमा सँग सम्बन्धित होला त्यति कुरा चाहिँ, तर प्रेम कसरी अगाडि बढ्दै जान्छ। श्रीमान ढिलो गरी घर आइसकेपछि अब किन ढिलो भयो भन्ने कुरा त श्रीमती रिसाइरहनु भएको छ, भित्र बसेर घरमा बसेर रिसाइरहनु भएको छ। कति बेला आउने र जाने भन्ने कुरा भइरहेको छ, कति बेला घरमा आउँछ सँगै बाहिर निस्कौँला भन्ने छ, तर ढिलो आइसकेपछि बाहिर निस्किने कुरो पनि भएन। अनि कुराकानी गर्दै जाँदाखेरि आज यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यसो ढिलो भयो त भन्ने हुनुहुन्छ। श्रीमती समझदार पर्नुभएको छ। समझदार श्रीमतीले ल ठिकै छ नि त भनेर चाहिँ चुपचाप। तर मैले यो आजको यो प्रणय दिवसमा तिमीलाई एउटा यस्तो उपहार ल्याइदिएको छु भनेर त्यो दिनुहुन्छ, एउटा स्कुटर किनिदिएको अनि हिराको हार किनिदिएको। अनि श्रीमतीजीले पनि मैले यसरी भेला पारेका केही पैसा दिएँ, त्यसमा चाहिँ अब यस्तो उपहार दिए किनिदिएको छु भनेर एउटा त्यो आइफोन दिनुहुन्छ श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई त्यो उपहार दिनुहुन्छ, उपहार छ। त्यो त्यति बेला कति खुसीको वातावरण छ भने त्यति बेला त्यो खुसी व्यक्त गरी नसक्नुको खुसी छ। त बाहिर गएर मिठो मिठो खाउँला, त्यो मिठो मिठो खाउनाको चाहिँ खानेकुराको चाहिँ अब त्यहाँ हराइसक्यो। अब त्यहाँ खानेकुरा के छ? दालमोट चिउरा। त्यसमा यति हर्ष र अति खुसी साथ दालमोट चिउरा खाएर उहाँहरू सुत्नुहुन्छ। हो, यो पो त प्रेम भनेको त, त्यहाँ पो त आत्मीयता छ, त्यो दुई आत्माको सङ्गम त्यहाँनिर छ। मैले लेखेको त यसरी हेर्दाखेरि कथा पढ्दै जाँदाखेरि जम्मा 29वटा कथा, ती 29वटा कथामा कुनै पनि कथा यो चाहिँ अल्छी लाग्दो कथा रहेछ, यो चाहिँ यो के लेखेको होला यस्तो भन्ने कुनै पनि कथा छैन। अनि उहाँका ती 29वटा कथाहरू हेर्दै जाँदाखेरि त्यो प्रेम करिब 17-18वटा शीर्षक चाहिँ प्रेम जोडिएकै छ। र त्यो प्रेम पनि कस्तो छ भनेदेखि श्रीमान श्रीमतीको बिचको प्रेम, युवा युवती बिचको प्रेम, अनि मातृभूमि बिचको प्रेम, मातृभूमिसितको प्रेम छ, आमाप्रतिको प्रेम छ, सद्भाव छ, आमा बुबाप्रतिको प्रेम छ, दाजुभाइ दिदीबहिनीप्रतिको प्रेम छ, भ्रातृप्रेम पनि आएको छ। त यी एउटा न एउटा सन्दर्भलाई छोएर त्यो प्रेमका कुराहरू कथाकारले यहाँ व्यक्त गर्नुभएको छ। त्यो मलाई लाग्छ यो प्रेमको सन्दर्भ वास्तवमा संसार नै प्रेम नै प्रेमले हामी पनि यहाँ उहाँप्रतिको प्रेमले नै हामी यहाँ उपस्थित भएका छौँ। यो प्रेमिल वातावरण छ आज पनि, त्यो प्रेमिल वातावरणले नै हामी उपस्थित भएर यति कुराहरू हामी सहभागी भइरहेका छौँ। र यो पुस्तकप्रतिको जुन प्रेम र यो पुस्तक कस्तो खालको प्रेम रहेछ त भनेर यहाँहरूको हातमा आइसकेको छ। यहाँहरूले पढ्दै जाँदाखेरि यति मिठा मिठा कुराहरू आउँछन् भनेर साध्यै छैन। र पढ्दै जाँदाखेरि त कहीँ अल्छी लाग्ने, यो 2 घन्टा बिचमा चाहिँ मजाले पढिसकिन्छ, त्यस्ता खालका कथाहरू छन्। अनि कथा धेरै लामा कथा छैनन्, यस्तो लामो पट्यार लाग्दो कसरी पढ्नु होला भन्ने खालका कथा छैन। एक दुईवटा कथा छन्, कुनै 17-18 पेज पृष्ठसम्मका कथाहरू छन्, नत्र भने कुनै कुनै दुई चारवटा कथा त 2 पेज 3 पेजमा सकिन्छ। त्यसलाई त मलाई के लागेको भने ती कथालाई चाहिँ लघुकथा भनेर ठ्याक्क 2 पेजको मात्रै कथा छ, लघुकथा भनेर राख्दाखेरि पनि त्यो लघुकथाका जुन भावहरू छन्, लघुकथाका जुन संरचनात्मक पक्षहरू छन्, ती सबै मिलेको छन् ती कथा। त्यस कारणले ती लघुकथा भनेर राखिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको। तर यो कथा सङ्ग्रहभित्रै समेट्नु भएको छ, यसमा पनि केही बिग्रिएको छैन। र अहिलेको समयमा त के छ भने लामा लामा कथा पढ्ने समय धीरता कसैलाई छैन। त लामा कथा पढौँ, जीवनको गहिराईसम्म पुगौँ। त्यो लामा कथा जति कथामा लामोपन हुँदै जान्छ उति जीवनका गहिराई पनि खोतलिँदै जान्छन्। तर त्यो जीवनको गहिराई खोतल्ने फुर्सद अहिले छैन, पाठकमा छैन। अझ के भइदिएको छ भनेदेखि बुँदा बुँदामा बुँदा बुँदामा त्यहाँ दुई चारवटा कुरा भने यही त रहेछ नि। अनि यो कथाका जति कथाहरू छन् ती कथाहरू पढ्दै जाँदा दुई चारवटा कथा पढिसकेपछि पाठकलाई के आउँछ भने त्यो धीरता नभएको पाठकलाई चाहिँ ए यस्तै त रहेछ नि, यही त रहेछ नि, के पढिरहनु भन्ने खालका कुराहरू सोच्न सक्ने सम्भावना छ अहिले। त्यस कारणले पनि छोटा मिठा कथा यहाँ राखिएका छन्। त्यस्ता पाठकका लागि यी अत्यन्तै उपयोगी छन्। 2 पेजका कथा भन्नुपर्ने कुरा 2 पेजमा भनिसकेकै छ त, अनि अब लामो किन चाहियो भन्ने त यसरी हुन्छ। अनि अब अर्को यो प्रेम र मानवताको खाता भन्ने एउटा कथा यो कस्तो छ भने नि, अब प्रेम दुई चारवटा केटाहरू हुल्दुङ्गा गर्ने केटाहरू, फटा केटाहरू, तिनलाई पनि एकजना पात्र यो आइली भन्ने पात्र, त्यो पात्रले चाहिँ अब यति त्यो उनका नरिसाइकन नि त्यस्ता फटा दुर्व्यवहार गर्ने पात्रलाई पनि नरिसाइकन आफ्नो पक्षमा ल्याएर एक किसिमको प्रेमको वातावरण त्यहाँ सिर्जना गरिदिएको त्यस्तो किसिमको सन्दर्भ पनि छ। त्यो बुद्ध उपदेश जस्तो लाग्छ यसको मलाई। बुद्धलाई काट्छु मार्छु भन्दै जानेहरू पनि बुद्धको अवस्था देखेपछि चाहिँ अब त्यस्ता कथाहरू हामी पढ्छौँ नि। अनि बुद्धका कुराहरू सुनिसकेपछि बुद्धप्रति नतमस्तक भएर चाहिँ उठेर हिँडेका, यस्तो किसिमको सन्दर्भ यी कथामा पाइन्छन्। त्यसपछि केही कथाहरू के छ भने अब जस्तै अब एउटा हुर्रे कथा मैले कस्तो एउटा संवेदनशीलता छ भने नि, चाँदनी चञ्चला दुईजना दिदीबहिनी, अनि त्यो दिदीबहिनीहरूको चाहिँ यो चञ्चलाको एउटा लेख पढ्दै जाँदाखेरि त्यो एउटा आत्महत्या गरेको कुराहरू त्यो लेखमा आउँछन्। अनि हुँदै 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 त पढ्दै पढ्दै गइसकेपछि अन्तमा त त्यो बिचरा चञ्चला नै पो आत्महत्या गर्न पुग्छन् क्या त।
बहिनीले आत्महत्या गरेको कुराहरूलाई।
यस्तो किसिमका कुराहरू छन् त्यहाँ, त्यो संवेदनशीलता। अनि सपनाका कुराहरू, सपनामा प्रेम गरेका कुराहरू विपनामा भन्ने, यो किसिमका दुई तिनवटा कथाहरू छन्। एउटा यो सपनाका कुराहरू चाहिँ सरसँगले भन्ने कथाहरू दुई तिनवटा कथाहरू छन्। ती कथाहरूमा चाहिँ कस्तो देखिन्छ भने यो अति यथार्थवाद नि, यथार्थ भनेको चाहिँ हामीले जे देख्छौँ त्यही नै हो यथार्थ। सपना भनेपछि अतिबाट पार भइसकेपछि अब त्यो अति भनेको चाहिँ पर, सपना त वास्तविक संसार होइन, यथार्थ संसार होइन, तर त्यो वास्तविक अवास्तविक संसारका कुराहरू पनि वास्तविकतामा ल्याएर सरसँगले चाहिँ अब आफ्नो नजिकमा भएको चाहिँ अब त्यो जो श्रोता छ, पाठक छ, प्रेमी छ, त उसलाई चाहिँ सुनाइदिने, यो अति यथार्थवादी सन्दर्भ पनि कथामा आएको छ, अति यथार्थवाद। अब सँगसँगै बाल प्रेम र बाल मनोविज्ञान पनि कथामा देखिन्छ। बाल मनोविज्ञान, त्यस पछाडि संस्कृति प्रेम त यो कथामा अत्यन्तै धेरै छ। यो कथा सङ्ग्रहका हरेक कथामा भनौँ न संस्कृति प्रेम आउँछ। नेपाली विदेश गएको छ अनि नेपालको संस्कृति र आफ्नो परम्परा पुर्ख्यौली संस्कृति सोचिरहन्छ उसले, र त्यो संस्कृतिसँग सहभागी हुन पाएदेखि कति आनन्द आउँथ्यो होला, दसैँ मान्न पाए कति आनन्द आउँथ्यो होला, दसैँमा गएर टिकोटालो लगाउँदा कति आनन्द आउँथ्यो होला, त्यहाँका चाहिँ गाउँघरका साथी सङ्गीहरूसँग भेट्न पाउँदा कति आनन्द आउँथ्यो होला भन्ने खालका कुराहरू। अनि नेपाली संस्कृतिसँग मिलेर जुन अब नेपाली बिहे परम्परा छ, त्यो नेपाली बिहे परम्पराको जुन संस्कृति छ त्यस्तो किसिमको बिहे गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने खालको नि त्यो संस्कृति प्रेम यो सङ्ग्रहका कथाहरूमा प्रशस्तै पाइन्छ। अनि यो विदेशमा बसेर प्रायः त यो सन्दर्भ परिवेश हेर्दाखेरि विदेशकै परिवेश धेरै भेटिन्छ। विदेशमा बसेर अमेरिकाकै परिवेश धेरै भेटिन्छ। विदेशमा पनि एउटा एउटा अस्ट्रेलियाको परिवेश पनि छ र प्रायः जसो अमेरिकाको छ। सम्भवतः लेखक कथाकार अमेरिकामा बस्नुहुन्छ भन्ने कथा पढिसकेपछि थाहा हुन्छ, सोध्नै परेन होइन। अनि विदेशमा बस्दाखेरि पनि नेपालप्रतिको, आफ्नो जन्मभूमिप्रतिको, आफ्ना पिता पुर्खाप्रतिको, आफ्नो गाउँघरप्रतिको जुन किसिमको माया ममता छ, त्यो माया ममता उहाँ गएर पनि सकिँदैन। जीव उहाँ छ, शरीर उहाँ छ, तर हाम्रो मन मस्तिष्क र माया प्रेम सबै नेपालका गाउँघरमा छ, नेपाली संस्कृतिसित छ भन्ने किसिमको आभास यहाँका कथाहरूमा पाइन्छ। सम्भवतः डायस्पोरा भनेको पनि यही हो कि बाहिर बसेर आफ्नो पितृभूमि जहाँ छ, मातृभूमि जहाँ छ, त्यहाँको परिकल्पना गरिरहने, त्यतिको प्रेम गरिरहने डायस्पोराका सन्दर्भ यही हो कि भन्ने देखिन्छ हेर्दाखेरि। भने यो कथा सङ्ग्रहका कथाहरूमा त्यो डायस्पोराको चेतना पनि प्रखर रूपमा अगाडि बढेको छ। अनि कथा हेर्दाखेरि कथाको संरचना कस्तो देखिन्छ भने कुनै कुनै कथाहरू रैखिक ढाँचाका छन्, सिधा कथा भन्दै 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 गयो अनि अन्त्यमा सिद्धिएर हिँड्यो, सिधा हिँडे जस्तो नि। तर त्यसमा जुन कलात्मकता छ त्यो कलात्मकता अत्यन्तै मिठो छ। सर बाटो हिँड्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि बाटो हिँडे जस्तो त कथाहरू छन्, तर त बाटो हिँड्दाको जुन कलात्मकता, त्यो कलात्मकताले कथालाई पढौँ पढौँ लगाइदिन्छ। अनि अर्को सन्दर्भ केही कथाहरू के छन् भनेदेखि कथाहरूमा पात्रहरू बोल्दै जान्छन् अनि त्यो पात्रहरूले चाहिँ फेरि कोही कुनै लेखका कुराहरू सम्झिन्छन्, कुनै लेख पढ्छन् भने त्यो पूर्वदीप्ति जस्तो नि घुमाउरो पाराको हो, त्यो किसिमको संरचना पनि यस सङ्ग्रहका कथाहरूमा भेटिन्छ। र एक दुईवटा कथा मलाई यो अछामको भूमिमा जन्म लिएर अत्यन्तै मेधावी युवक अछामको भूमिमा जन्म लिन्छ अनि उसलाई चाहिँ अब विभिन्न हन्डर दुःखले चाहिँ अब अमेरिकासम्म पुर्याइदिन्छ। त अमेरिका पुर्याइसकेपछि फेरि त अमेरिकामा उसकी अत्यन्तै माया गरेकी प्रेमिकाको देहान्त भइसकेपछि फेरि त फर्केर आएर उसकी श्रीमतीको स्मरणमा आफ्नै गाउँघरमा अस्पताल खोल्ने, विकास गर्ने त्यो किसिमको परिकल्पना कथामा देखिएको छ। त यस्तो जुन स्वदेश प्रेम मैले अघि भने डायस्पोरा, त्यो कुरा पनि डायस्पोराको सन्दर्भ, डायस्पोरामा चाहिँ चेतना मात्रै आउँछ, सम्झिने मात्रै आउँछ, यहाँ चाहिँ कार्यले नै गरेको देखाउँछ। व्यक्ति फर्केर आएर फेरि नेपालमा त्यो प्रगति गरेको अनि नेपालका गाउँघरलाई सुन्दर बनाएको, विकास गरेको, यो किसिमका कथाहरू पनि यस सङ्ग्रहमा भेटिन्छ। त त्यसरी हेर्दा अब 17-18वटा कथा चाहिँ प्रेम शीर्षक, बाँकी 10-11वटा कथा चाहिँ शीर्षकमा प्रेम छैन, तर भित्रको विषयवस्तु चाहिँ त्यो प्रेमिल विषयवस्तु नै छ। र कथा पढ्दाखेरि पढौँ पढौँ लाग्ने, मैले यहाँभन्दा बढी के भन्नु, यहाँहरूले कथा हात हातमा छ, कथा सङ्ग्रह हात हातमा छ, यहाँहरूले पढ्नुहुनेछ। अनि फेरि मैले भन्दा बढी एउटा समालोचनात्मक समीक्षात्मक टिप्पणी गर्नुहुनेछ आफैले मनमा नै, र कथा पढेर आस्वादन गर्नुहुनेछ। कला, त्यो जुन कथाभित्र कलात्मकता छ त्यसलाई ग्रहण गर्नुहुनेछ, यति भन्दछु। र कथाकार विमला ढुंगाना निरौला, निरौला म पनि निरौला नै भएको हुनाले झन् बढी आत्मीयता आउँदो रहेछ क्या हो पनि है। उहाँको जुन लेखन कला सिर्जना यतिमा मात्रै सीमित नहोस्। 13औँ कृति अघि यहाँ भनिसक्नु भएको छ, 13औँ होइन अझै 13औँ पञ्चै आइदियो भने त कति आनन्द हुन्थ्यो। यस्तै मिठा मिठा कृतिहरू लिएर, मिठा मिठा सिर्जनाहरू लिएर, सिर्जनाका फुल भन्छु म त यहाँलाई, त्यो फुल यस्ता राम्रा फुलाइदिनु भएको छ, हेर्दाखेरि राम्रा देखिन्छन्, पढ्दाखेरि आस्वादित छन् भने यस्ता कृतिहरूको अपेक्षा गर्दै यहाँलाई हार्दिक शुभकामना, हार्दिक बधाई व्यक्त गर्दै र यति अवसर दिनुभएकोमा आयोजक मिलाप प्रकाशनलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
नाम लिइसकेको व्यक्तित्वहरूको नाम फेरि लिएको थिइनँ, अगाडि नाम लिन बाँकी आदरणीय व्यक्तित्वहरूको उपस्थिति भएको छ, त्यसकारण नाम लिन्छु। साहित्यकार तथा प्रखर धार्मिक प्रवचक आदरणीय अच्युत सुवेदीज्यू आइपुग्नु भएको छ, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पत्रकार तथा कवि रेणुका भट्टराई मञ्जरीज्यू आइपुग्नु भएको छ, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँहरू अतिथि हुनुहुन्छ आजको। त्यसै गरी अधिवक्ता तथा कवि शोभा ढुङ्गानाज्यू आइपुग्नु भएको छ, म यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामी बाँकी कार्यक्रमलाई आदरणीय श्याम थापाज्यू आइपुग्नु भएको छ, म यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी तुलसी गिरीज्यू हुनुहुन्छ, म यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र केही नाम छुटेको छ भने मैले अवश्य प्राप्त गर्नेछु। हामी शुभकामना मन्तव्यतर्फ अगाडि बढेका छौँ। आजको कार्यक्रममा शुभकामना मन्तव्यको लागि अगाडि नै हुनुहुन्छ आदरणीय सन्तोष श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। सन्तोष श्रेष्ठज्यू।
आफैमा समकालीन पुस्ताकी प्रखर कवि यति मिठो कार्यक्रम चलाइरहनु भएको छ। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैमा एकमुष्ट हार्दिक नमस्कार। कथाकार विमला ढुङ्गाना निरौलाज्यूलाई नवीन कृतिका लागि हार्दिक बधाई एवं शुभकामना।
13औं कृतिका रूपमा प्रेमाश्रु आयो। सर हेर्दा 29वटा कथाहरू, 200 पेजको किताब हातमा परेको छ। अब यसलाई हामी पढिसकेपछि यसका बारेमा केही बोल्न लेख्न सकिएला। समग्रमा नेपाली साहित्यका लागि एउटा सुन्दर कृति आएको छ भन्ने विश्वास चाहिँ प्राध्यापक डाक्टर एकेश्वर निरौला सरले समीक्षा गरेपछि हामी विश्वस्त हुन सक्छौँ। र उहाँको निरन्तर प्रगति उन्नतिको कामना गर्दै उहाँलाई शुभकामना व्यक्त गर्दै बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
आभार व्यक्त गर्दछु आदरणीय सन्तोष श्रेष्ठज्यू। पक्कै पनि उहाँले शुभकामना मन्तव्यको गरिमालाई कायम राख्नुभएको छ। हामीले शुभकामना मन्तव्यको मर्मलाई बुझेर अगाडि बढ्यौँ भने कार्यक्रमको गरिमा अझै महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्नेछ। म यसै गरी शुभकामना मन्तव्यको लागि आदरणीय बसन्त विद्यासी थापाज्यूलाई आमन्त्रण गर्दछु।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाजी। कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण उपस्थित आदरणीय विशेष अतिथिज्यूहरूमा हार्दिक नमस्कार। विशेष गरेर विमला निरौलाज्यूलाई हार्दिक बधाई, जुन आज यो प्रेमाश्रु निस्किरहेको छ, मतलब यसको लोकार्पण भएको छ र अहिले सन्दर्भ पनि मिलिरहेको छ कि यो प्रेम दिवसको अवसर र यो समय अवस्था परिस्थितिमा उहाँको यो नवीन कृति प्रेमाश्रु निस्किरहेछ। उहाँलाई एकदम हार्दिक बधाई र निरन्तर कलम चलाउनको लागि पनि शुभकामना दिन चाहन्छु। र उहाँले साहित्यको विभिन्न विविध विधाहरूमा कलम चलाउनु हुँदो रहेछ। त्यसको साथसाथै उहाँले गीत क्षेत्रमा पनि कलम चलाउनु हुँदैछ। म गीतकार सङ्घ नेपालको अध्यक्षको हैसियतले उहाँलाई गीतकार सङ्घ नेपालमा पनि स्वागत गर्न चाहन्छु र गीतकार सङ्घ समग्र गीतकारहरूको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँको फेरि फेरि पनि यस्ता कृतिहरूको लोकार्पणमा सहभागी हुन पाऊँ, यो अवसर जुटाइदिनु हुने मिलाप पब्लिकेसन आयोजक टिमलाई पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी कार्यक्रमलाई जति सक्दो चुस्त दुरुस्त बनाउने प्रयत्नमा पनि जुटेका छौँ। त्यसो त कार्यक्रमलाई चुस्त दुरुस्त बनाउने भन्दैमा सभ्य भव्य नबनाउने भन्ने कुरा पनि होइन। यति राम्रो किताब लोकार्पण भएको छ, यति मेहनत गरेर यति वरिष्ठ व्यक्तिहरूलाई उपस्थित गराएर कार्यक्रम गरिराख्नु भएको छ। एउटा यत्तिको कार्यक्रम जन्माउँदा सबै खालको कुराहरूको तारतम्य मिलाउनु परेको हुन्छ। त्यस कारणले कार्यक्रमलाई छोटो बनाउने नाममा हामी कसैको पनि मन अमिलो बनाउँदैनौँ, त्यो कुरातर्फ पनि हामी सचेत छौँ। त्यस कारणले हामी यहाँहरूसँग सल्लाह गर्दै गर्दै कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा यहाँहरूमा निवेदन गर्छौँ। कार्यक्रमको खाका त हामीसँग पहिला प्राप्त भएको छ। हामीले जे गर्छौँ यो आयोजकहरूको सरसल्लाहमा गरिरहेका छौँ। यहाँहरूको अगाडि उभिएर म भैरवी भूगोल बोलिरहेको छु, तर यो मेरो मात्रै इन्टेन्सनमा भएको होइन भन्ने कुरा यहाँहरूले सजिलै बुझ्नुहुनेछ। म यति कुरा यहाँ अनुरोध गर्दछु र हामी फेरि अगाडि बढ्छौँ। म फेरि शुभकामना मन्तव्यलाई जोड्छु। यहाँ हामी हलमा जति व्यक्तित्वहरू छौँ सबैजना आदरणीय साहित्यकारहरू ज्यू नै हुनुहुन्छ। त्यस कारणले गर्दा मैले धेरै फुँदा चाहिँ गाँसेको छैन, आदरणीय साहित्यकारज्यू भनेर नै बोलाएको छु। यहाँहरूले आफ्नो अपमान भएको भन्ने चाहिँ महसुस गर्नुहुन्न भन्ने मलाई लाग्छ। मैले आसन ग्रहणमा मात्रै त्यो ढङ्गले यहाँलाई जोडेको छु। मन्तव्यको क्रममा जोड्दा चाहिँ यहाँहरूलाई आदरणीय साहित्यकार भनेरै जोडेको छु।
किनभने हामी प्रशंसाको भोको छैनौँ भन्ने मैले अनुभूत गर्दछु। त्यस कारणले गर्दा म फेरि शुभकामना मन्तव्यलाई जोड्छु। मैले शब्द शब्द बचत गरेर सेकेन्ड सेकेन्ड बचत गर्न खोजेको हुँ भन्ने यहाँहरूले बुझ्नुहुन्छ। हामीलाई फेरि पेटमा लाग्ने भोकलाई पनि हामीले सम्झनुपर्छ, त्यसकारण मैले सेकेन्ड सेकेन्ड बचत गर्न खोजेको हुँ। आदरणीय सीता पाण्डे दिज्यू, म यहाँलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्छु। त्यस पछाडि हामी आदरणीय लक्ष्मी उप्रेतीज्यूको शुभकामना मन्तव्य सुन्नेछौँ। यति बेला सीता पाण्डेज्यू।
यो कार्यक्रमका अध्यक्ष, मिलापका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, श्री रोम प्रधानज्यू, आजका विशेष व्यक्तित्व विमला निरौला, अन्य प्रमोदजी, सबै ड्यासमा बस्नुभएका साहित्यकार, मान्यजन, कवि, कवयित्री, साहित्यकार सबैमा मेरो सादर प्रणाम। अब म विमलाजीलाई त अब उहाँले धेरै लामो समयदेखि म चिन्दछु पनि कुन रूपमा चिन्दछु भने उहाँ चाहिँ अत्यन्त सक्रिय, जसरी लेखनमा सक्रिय हुनुहुन्छ त्यस्तै साहित्यिक क्रियाकलापमा पनि खास गरी अमेरिकामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका को एउटा सानो भनौँ न एउटा सदस्यदेखि लिएर भनौँ जुन तहबाट हो उहाँले एकदमै काम गर्दै आउनुभयो र झन्डै झन्डै उचाइमा एउटा त्यसको नेतृत्व लिने बेलामा चाहिँ अलिकति के के मिलेन तारतम्य, त्यो अलिकति सम्झन चाहन्छु। अनि उहाँ चाहिँ असाध्यै मिलनसार, सक्रिय, भाषा साहित्यको जसरी लेख्नुहुन्छ त्यसरी नै उहाँले हामीले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यस्तो होइन त त्यो हाम्रो सम्मेलन गराए बेलामा उहाँले हामी उहाँ र म चाहिँ एकदम सल्लाह गर्थ्यौँ र अझ त्यसलाई उद्घाटनलाई पनि कसरी राम्रो बनाउने भन्ने क्रममा नाटकहरू भानुभक्तको हामीले नाटकको संयोजन चाहिँ उहाँले निर्देशन संयोजन सबै काम गर्नुभएको थियो। अनि अरू पनि जति पनि कार्यक्रम हुन्छ वास्तवमा विदेशमा कार्यक्रम गर्न पनि एकदमै गाह्रो हुन्छ, त्यो सबैले महसुस गरेकै हो, जुटाउन गाह्रो हुन्छ, सबैको काम भने आउँछ, समय मिल्दैन। तर त्यसका बावजुद पनि उहाँले चाहिँ वास्तवमा त्यो डिसी मेट्रो एरियामा एउटा लामो समयसम्म अवश्य रूपमा सक्रिय रहनुभयो। त्यो कुरा हामी सबैले महसुस गरेका थियौँ। तर महिला नेतृत्व हुने बेलामा चाहिँ कता कता तालमेल मिल्दो रहेछ त्यो चाहिँ। अनि त्यसपछि चाहिँ विमलाजी अलिक ओझेल त आउनु भएको छैन, तर लेखनमा अझ बढी सक्रिय हुनुभयो। त्यो बेलामा अझ त्यो बेलामै 13वटा किताब निकाल्नुभयो भने अब त्यसबाट पनि समय पाएर अझ बढी रचनात्मक कार्यक्रममा आइराखेको देखेँ। अझ मेरो शुभकामना छ। बाहिर बसेर अब म अलिकति भन्नु, बाहिर बसेर चाहिँ अब हामीले नेपालबाट हेर्दाखेरि चाहिँ अब अमेरिका भनौँ, अब विभिन्न देशहरूको कुरा गरौँ, अब किन जस्तो सोच्छौँ, तर जो जहाँ भए पनि अन्ततोगत्वा नेपालमै त्यसको साहित्यको मर्म बुझ्ने अनि त्यसको मार्केट भनौँ न, अब व्यापार पनि हरेक हिसाबले यसको मर्म चाहिँ नेपालमै देखेको मैले महसुस गरेँ। किनभने त्यसको एउटा उदाहरण चाहिँ अब हामी जहाँ गए पनि छपाउन, यसलाई लैजान भनौँ न, सबैको समक्ष लैजान, जे गर्न पनि हामी नेपालमै नै चुज, नेपाल नै हाम्रो एउटा गन्तव्य हो, चुज पनि नभनौँ त हाम्रो गन्तव्य नै यही हो कि। र भाषा साहित्यमा चाहिँ हामी चाहिँ अरू देशमा जाँदाखेरि नेपालीहरू अहिले त नेपाल बाहिर अर्को एउटा नेपाल भइसकेको छ, नेपाल यहाँ छ, नेपाल बाहिर अर्को नेपाल भइसक्यो। किनभने हाम्रो नेपालीहरू चाहिँ हरेक देशमा करिब 200वटा देश छ होला संसारमा, त्यो लगभग धेरै देशमा हामी नेपाली पुगिसकेका छौँ। त्यो राम्रो नराम्रो त्यता म केलाउँदिनँ, तर मानिसहरू जहाँ जहाँ जान्छौँ त्यसले हामीले चाहिँ त्यो देशको मान्छे र हामीमा के फरक छ त? ती पनि मानिस हुन्, हामी पनि मान्छे हौँ। तर त्यो देशको नागरिकतै लिए पनि, नेपालीले त्यहाँ गएर नागरिकता लिए पनि, अनि त्यो देशमा भनौँ न एउटा कुनै पनि क्षेत्रमा, कुनै पनि प्रोफेसनलमा एउटा उचाइ हासिल गर्ने तापनि नागरिकता लिए पनि मान्छेको मुखमा चाहिँ के आउँछ भने म नेपाली हुँ, त्यो नेपाली भन्न छुटाएको हुँदैन। त्यो कुरा चाहिँ नेपालमा बस्नेले पनि बुझ्नुपर्छ, मलाई त्यस्तो लाग्छ है। हामी जहाँ गए पनि त्यो सिटिजन होस् जे होस् हामी नेपाली हौँ भनेर भने आउँछ। भनेपछि नेपाली एउटा शरीरमा सशरीर हामी अरू देशको मान्छे र हामी त्यही छौँ। फरक के छ भनेको हाम्रो भाषा, साहित्य र संस्कृति, त्यही कुराले हामीलाई फरक बनाएको हुन्छ। हामी नेपाली नै हुनु भनेको चाहिँ भाषा साहित्य नै हो।
त्यसकारण चाहिँ अब मलाई हरेक क्षेत्रमा विभिन्न सङ्घ संस्थामा छ, विभिन्न उपलब्धि हासिल गरेका छन्। सबैले एउटा लेबी जस्तो भाषा साहित्यको संस्कृतिको विकासमा उत्थानमा जो लाग्नु भएको छ, जुन सङ्घ संस्थाहरू छ, अहिले गीतको संस्था छ, विभिन्न सङ्घ संस्था छ, यसको लागि चाहिँ सबैले यो भनौँ न, अब कसैले सहयोग पनि अब सहयोग एकदमै न्यून होला, अपर्याप्त छ। त सबैले जसले पनि सकेको छ नि आफूले कमाएको अथवा उपलब्धि गरेको एउटा सानो हिस्सा चाहिँ भाषा साहित्य संस्कृति, स्पेसल हाम्रो नेपाली भाषा साहित्य संस्कृतिको उत्थानको लागि सहयोग गर्नुपर्छ भन्ने म राख्दछु। किनभने त्यो मुखमा पहिले जन्मिँदाखेरि त्यो नेपाली भाषा बोलेर नै त्यो उचाइमा पुगेको हो नि त। त्यो विश्वमा कुनै नाम, कुनै एउटा वैज्ञानिकको रूपमा गर्यो, नासामा गर्यो या कहीँ नाम भयो भने त्यो नेपाली भाषा बोलै नेपाली आमाको दुध खाएर भनौँ न त्यो नेपाली बनेको नि त, जे भए पनि। त्यसकारण चाहिँ नेपाली भाषा साहित्य संस्कृतिको लागि सबैले एनआरएनदेखि लिएर सबैलाई म भन्न चाहन्छु, उहाँहरूले केही न केही रूपमा साहित्य व्यक्तिको रूपमा होस्, संस्थाको रूपमा होस्, गर्नुपर्छ, सहयोग गर्नुपर्छ। सहयोग भन्दा पनि त्यो गर्ने कर्तव्य हो हामी सबैको। र यति भन्दै विमलाजीलाई म धेरै धेरै शुभकामना दिन्छु। यहाँहरूसँग साक्षात्कार हुने मौका पाएँ, हिजो पनि निम्ता गर्नुभयो र संयोगले म साँच्चै झापा जाँदै थिएँ हिजो, तर आज बिहानै भन्नुभयो त जानु झापामा छु भन्ने ठान्नुभएको रहेछ, तर म गएको थिइनँ। आज यो मौका चाहिँ जुटाइदिनु भयो। फेरि पनि म यहाँलाई विमलाजीलाई बधाई शुभकामना दिन चाहन्छु। सबैलाई नमन, नमस्कार, धन्यवाद।
आभार व्यक्त गर्छु आदरणीय सीता पाण्डेज्यू। यसै गरी शुभकामना मन्तव्यको लागि आदरणीय साहित्यकार लक्ष्मी उप्रेतीज्यूलाई आमन्त्रण गर्छु। त्यसपछि डाक्टर फणेन्द्र निरौलाज्यूको शुभकामना मन्तव्य सुन्नेछौँ हामी। शुभकामना मन्तव्य हामी साँच्चै शुभकामना मन्तव्य जस्तै छोटो सुन्नेछौँ।
नमस्कार। सर्वप्रथम त विमला बहिनीलाई हार्दिक बधाई छ। यस सभाका सभापतिज्यू, प्रमुख अतिथि र मञ्चमा आसीन मान्यजनहरू, आजकी लेखिका, यस कृतिकी लेखिका विमलाजी र अग्रस्थानमा रहनुहुने साहित्यकारहरू, परिवारजनहरू र सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म छोटो शुभकामना दिन्छु। प्रेमाश्रु शीर्षकको कविता के अरे कथा सङ्ग्रह लेख्नु भइरहेछ, प्रकाशित भइरहेछ विमला बहिनीको। यसमा उहाँका आफ्नै शब्द सापट्टि लिएर अहिले हेर्दा कि पुस्तक पाउँदा पाउँदै यसो उहाँ लेखकीय नै पढेँ, सापट्टि लिएर करुणा, प्रेम, हाँसो, आँसु, जेमा पनि प्रेम हुन्छ। त्यो लेख्नु भइरहेछ, त्यसरी लेख्नु भइरहेछ। प्रेम भन्ने कुरो हर ठाउँमा हुन्छ, हरेकसँग हुन्छ। त्यसलाई शीर्षक दिएर त्यसैलाई शीर्षक बनाएर कथा सङ्ग्रह तयार गर्नुभयो। एकदम नै राम्रो उहाँको भाव होला। हामी पढ्छौँ, किताब त भर्खर हातमा पऱ्यो। यसका लागि विमला बहिनीलाई धेरै धेरै शुभकामना। अब अर्को कृति आओस् भन्ने यहाँहरूले शुभकामना दिनुभएको छ। 82 सालमै उहाँको एउटा बालकृति सहलेखनमा आउँदैछ। उहाँ त हुनुहुन्न, अमेरिका पुग्नुहुन्छ, तर हामी यहाँ सार्वजनिक गर्ने योजनामा छौँ। यसका लागि पनि बधाई। यसदेखि बाहेक अरू विमला बहिनीका लघुकथा, कथाका सहलेखनका कृतिहरू पनि तयार हुँदैछन्। लगभग उहाँले 83 सालमा 4वटा 5वटा सहलेखन होस्, आफ्नो एकल लेखन होस्, 5वटा किताब ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। यो विश्वासका साथ विमला बहिनीलाई हार्दिक हार्दिक बधाई दिँदै र यो कृति सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। शुभकामना।
हार्दिक आभार लक्ष्मी उप्रेती दिदी। मैले पो खुम्च्याएको रहेछु।
विमला दिदीलाई। मैले त दुईटा कृति आओस् भनेको थिएँ, पाँचवटा आउने भइसकेको रहेछ। मैले अब छवटा आओस् भन्नुपर्ने भयो। जे होस्, आभार व्यक्त गरेँ लक्ष्मी दिदी। म डाक्टर फणिन्द्र निरौलाज्यू, आदरणीय व्यक्तित्व, म यहाँलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्छु।
धन्यवाद म्याडम। यस अत्यन्त गरिमामय अनि सभ्य कार्यक्रमका सभाध्यक्ष कृष्ण लम्सालज्यू, भूषालज्यू, सरी, प्रमुख अतिथि आदरणीय व्यक्तित्व हाम्रो भोजन सर, त्यस्तै गरेर प्रमोद सर, त्यस्तै गरेर हाम्रो गीतकार सङ्घज्यू, समीक्षक आजको वरिष्ठ व्यक्तित्व यज्ञेश्वर निरौलाज्यू, डाक्टर यज्ञेश्वर निरौलाज्यू, मञ्च यहाँ उपस्थित धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। यो कार्यक्रममा धेरै कुराहरू उजागर भइसकेका छन्, धेरै लामो कुराहरू भन्नु मैले छैन, पुनरावृत्ति गराउन म चाहन्न। तर म धेरै लामो समयदेखि लगभग 20-25 वर्षदेखिको म पाठक हुँ विमलाजीको। उहाँले सुरु सुरुमा बालकथ कविताहरू लेख्नुभयो। मैले बुझेसम्म विद्यार्थी कालदेखि नै उहाँ गीत पनि मिठो गाउने, कथाहरू पनि लेख्ने भन्ने, यसरी चाहिँ उहाँ आकर्षक रूपमा प्रस्तुत गर्ने। तर उहाँका सुरु सुरुका रचनाहरू कहाँ थिए कहाँ पुगे थाहा छैन, मैले बुझेसम्म अप्राप्य छन्। तर पछिल्लो समयमा जब पारिवारिक जीवनमा उहाँ बाँधिनुभयो, बच्चाहरू पनि भए, अनेक किसिमका सङ्घर्षहरू पनि गर्दै जानुभयो, त्यस क्रममा उहाँले बाल कविताहरू लेख्नुभयो, गीतहरू लेख्नुभयो, क्रमशः उहाँले कविताहरू लेख्नुभयो, मुक्तकहरू लेख्नुभयो, धेरै चाहिँ बाल कविता लेख्नुभयो। र पछिल्लो समयमा अहिले आएर यो जुन प्रेमाश्रु भन्ने कृति हाम्रो सामु आएको छ, यो अहिले उहाँ हाम्रो वरिष्ठ मेरो बन्धु पनि हो, हामी निरौला निरौला, उहाँले यहाँ चिरफार गरिसक्नु भएको छ, शल्यक्रिया गरिसक्नु भएको छ। यद्यपि मलाई के लाग्छ भन्दाखेरि मैले सरसर्ती हेरेँ यसलाई, यो कृतिलाई हेरेँ, अलिअलि हेरेँ, मैले केही यो यही रूपमा डमी जस्तो मैले प्राप्त गरेको थिएँ, हेरेँ, हेर्दाखेरि केही कथाहरू पनि पढेँ।
हेलो, अलि
साँच्चै नै यी कथाहरू साँच्चै आकर्षक छन्।
पुतली सडकपट्टि,
यो हतारमा यसले प्रसव वेदना त्यति धेरै सहनु परेन रहेछ, थाहा पायौँ नि त हामीले।
पुतली सडक
त्यो प्रसव वेदना सहनु नपरेको कारणले केही कुराहरू ध्यान नपुगेको त त्यो अवश्य पनि होला, होइन, सबै कुरा त मैले हेर्न सकेको छैन।
है, अलिकति थोरै। त्यस्तै दुई चार
तर पनि यसले के देखाएको छ भन्दाखेरि हामी जुन समाजमा अहिले बाँचिरहेका छौँ, यो समाजमा प्रेमको ज्यादै ठुलो महत्त्व छ।
लुम्बिनी।
त्यो पनि यहाँ प्रेमका बहुआयामिक पक्षहरू छन्। ती प्रेमका बहुआयामिक पक्षहरूले मान्छेलाई रुवाईमा मात्रै होइन, त्यो खुसियालीमा पनि त्यो अश्रुहरू चाहिँ बग्छन् है भन्ने कुरालाई उहाँले यहाँ साँच्चै नै सुरु गर्नु भनेदेखि त्यो कथा सुरु गर्नु भने तपाईँ त्यो नसकिन्जेलसम्म छोड्नुहुन्न। छोटा, अति आकर्षक, लामा। त्यस्तै गरेर कथात्मक संरचनाका हिसाबले पनि अघि यहाँनिर धेरै व्याख्या भइसकेका छन्, धेरै मैले भन्नु छैन। साँच्चै नै कथात्मक संरचनाका हिसाबले पनि निकै मिलेका छन् यहाँनिर कथाहरू, धेरै सुन्दर छन्। र अन्त्य पनि यसले दिने जुन सन्देश हो त्यो सन्देश पनि साँच्चै नै यसका महत्त्वपूर्ण छन्। यसले दिने सन्देश अहिले वास्तवमा के छ त भनेर भन्दाखेरि हामी कुन युगमा बाँचिरहेका छौँ, यसले प्रश्न गरेका छ। कतिपय व्यङ्ग्य छन् यहाँनिर यसभित्र, हामी कुन अवस्थामा बाँचिरहेका छौँ विश्व भूगोलमा अनि कुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ भन्ने कुराका साथसाथै नारीका अन्तर्मनका वेदना ती साँच्चै नै त्यसभित्रको त्यो चुरोलाई समातेर पढ्नु होला यहाँहरूले। साँच्चै नै त्यो चुरोलाई समातेर उहाँले त्यो चुरोलाई चाहिँ पर्गेल्ने काम चाहिँ गर्नुभएको छ। र यी कथाहरू आकर्षक छन्। तर अब यसमा यसलाई अझ राम्ररी अझ परिमार्जन सहित चाहिँ अत्यन्त रूपमा चाहिँ सुन्दर तरिकाले ल्याउन सकेको भएदेखि त साँच्चै सुनमा सुगन्ध भन्थे नि, त्यस्ता हुन्थे भन्ने मलाई लाग्छ। जे होस्, आउँदा दिनमा यसले चाहिँ पुनः संस्करणमा जाँदाखेरि त्यो ख्याल गर्नुहोला। अब यस किसिमका रचनाहरू अझै आउन्, उहाँलाई अहिले अब धेरै फुर्सद छ। उहाँले यो अब विश्व भूगोललाई पनि एक किसिमले चिनिसक्नु भएको छ। अहिलेको मानवको जुन जीवन छ, हाम्रो जुन जीवन छ, हाम्रो जीवनभित्रका जुन जटिलता छन्, विश्वको जटिलता छ, हाम्रो जुन देशप्रतिको जुन विदेशमा बसेर पनि हाम्रो जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी बोधका साथ, अझ बोधका साथ, बोध छन्, अझ बोधका साथ, अझ उच्चताका साथ उहाँका कृतिहरू आउन्। यो कृतिका लागि यो उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यसले सफलता प्राप्त गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यो जुन प्रकाशन गरेर चाहिँ उहाँले जुन यत्रो गुण लगाइदिनु भएको छ यो मिलाप पब्लिकेसनले, वास्तवमा यो हामी सबै साहित्यकारको लागि अघि पनि कुरा उठिसकेको छ, यो एउटा गौरवको विषय हो। यसलाई उहाँले निरन्तरता दिनुहुनेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दै पुनः विमलाजीलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु आदरणीय फणीन्द्र निरौलाज्यूलाई। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। त्यसो त प्रमुख अतिथिको सम्बोधन नै बाँकी छ, कसरी अन्तिममा भन्ने प्रश्न उठ्न सक्छ। जे होस्, हामी अब लामो समय कार्यक्रममा रहँदैनौँ। कार्यक्रमका विशिष्ट अतिथि आदरणीय प्रमोद प्रधानज्यूलाई म आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख व्यक्तित्व, आज लोकार्पित कथा सङ्ग्रह प्रेमाश्रुका स्रष्टा विमला ढुङ्गाना निरौलाज्यू, प्रमुख अतिथि मेरा प्रिय मित्र श्री ओम श्रेष्ठ रोदनज्यू, मञ्चमा आसीन प्रमुख वक्ता एवं गीतकार सङ्घका अध्यक्षज्यू, मञ्चाभिमुख रहनुभएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ सबै, त्यसमा पनि मेरो पुस्ताका कथा जगतका विशिष्ट स्रष्टा सीता पाण्डेज्यू। सर्वप्रथम म विमला ढुङ्गाना निरौलाजीलाई हार्दिक बधाई ज्ञापन गर्छु यस कथा सङ्ग्रहको लागि। कथा सङ्ग्रह भर्खरै अनुहार देख्ने मौका पाएँ, त्यसकारण कथाको बारेमा म केही भन्दिनँ। कृतिको सफलताको शुभकामना दिनु मेरो कर्तव्य हो र आगामी दिनहरू उहाँका सृजनशील होउन् भन्ने शुभकामना सहित उहाँका बारेमा थोरै कुराहरू भन्न आवश्यक छ जस्तो लाग्छ। विमला निरौला ढुङ्गाना निरौलाजीलाई मैले चिनेको लगभग 2 दशक त नाघे नै होला। उहाँ अमेरिका जानुभन्दा अगाडि नै उहाँका केही बाल कृतिहरू प्रकाशित भइसकेका थिए। मलाई त्यसमध्ये अहिले दुई तिनवटाको नाम त बादल र ऋतु हो सम्भवतः, एउटा ठुलो भएपछि के बन्ने भन्ने छ सायद सम्भवतः त्यो किताब छापिएको उहाँलाई पनि थाहा थिएन, मैले नै उहाँको किताब छापिएको छ भन्ने जानकारी दिएको हुँ। र त्यसपछि अरू किताबहरू पनि आएका छन् होइन। र त्यति बेलैदेखि विमलाजीको चाहिँ बाल साहित्यतर्फको रुचि देखिएको हो, त्यो अहिलेसम्म कन्टिन्यू छ, निरन्तरता दिनुभएको छ उहाँले। र गत मलाई लाग्छ 81 सालमै होला अन्तर्राष्ट्रिय बाल साहित्य समाजको म अध्यक्ष भएको बेलामा हामीले
यात्रामा देश।
अन्तर्राष्ट्रिय रूपमा पहिलोपटक नेपालमा अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन आयोजना गऱ्यौँ। त्यो क्रममा उहाँको किताब विमोचन भएको जस्तो लाग्छ मलाई होइन, यात्रा मधेस।
हो, यात्रा।
र त्यो सँगसँगै त्यो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनको आयोजना गर्नका लागि पनि उहाँले ठुलो सहयोग गर्नुभएको छ। त्यति बेला उहाँ अनेसासको चाहिँ महासचिव, केन्द्रीय महासचिव हुनुहुन्थ्यो। हामीले अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन गर्ने त भन्यौँ, तर बाल साहित्य समाजसँग आफ्नो बजेट त छैन, सरकारले एक पैसा दिँदैन, अनि हामीलाई बडो गाह्रो भयो, अब कसरी गर्ने त भन्ने हामीले आँट्यौँ मात्रै। त्यसपछि हामीले एकाडेमीसँग एप्रोच गऱ्यौँ, एकाडेमी जोडियो, रुम टु रिडलाई भन्यौँ, रुम टु रिड जोडियो। त्यसरी त्यो जोड्ने क्रममा उहाँ आफै बाल साहित्य समाजको आजीवन सदस्य हुनुहुन्थ्यो र उहाँ मार्फत हामीले अनेसासबाट पनि आर्थिक सहयोग प्राप्त गऱ्यौँ र अरू सहयोग पनि गरेर हामीले एउटा कोष बनाएर अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन हामीले गऱ्यौँ एकाडेमिक हलमा 3 दिनसम्म, र विश्वका 11 देशका 40 जना जति विदेशी साहित्यकार, नेपाल मेचीदेखि महाकालीसम्मका गरेर लगभग 175-80 जनाको सहभागितामा हामीले भव्य रूपमा बाल साहित्य सम्मेलन गऱ्यौँ। त्यसको एउटा सहयोगी संस्था अनेसास पनि रह्यो र अनेसासलाई जोड्ने काम महासचिव विमला ढुङ्गाना निरौलाले गर्नुभयो। त्यसको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु, किनभने मेरो कार्यकालको त्यो ऐतिहासिक कार्यक्रम थियो र नेपालमै पहिलोपल्ट अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन भएको थियो। र त्यस सँगसँगै बाल साहित्य समाजले प्रत्येक वर्ष काठमाडौँभन्दा बाहिर स्थानीय सङ्घ संस्था अथवा चाहिँ लोकल गभर्मेन्टसँग मिलेर चाहिँ वार्षिक साहित्य सम्मेलन गर्ने गर्छ। र त्यो सम्मेलन पहिलोपल्ट म अध्यक्ष भएको साल 80 सालमा प्युठानमा भएको थियो र त्यो प्युठानमा पनि उहाँ हामीसँगै सहभागी भएर यहाँबाट लामो यात्रा गरेर हामी गएका थियौँ। हामी सँगै गयौँ, सँगै फर्क्यौँ, एक बस थियौँ। र यसरी केही दिनको लागि अमेरिका जस्तो ठाउँबाट केही दिनको लागि राजधानी आफ्नो देश फर्किँदा पनि परिवारलाई दिनुपर्ने समय, आफन्तहरू कहाँ जानुपर्ने समय लगायतका धेरै कामहरू हुन्छन्। त्यो स्वाभाविक हो। हाम्रा छोराछोरीहरू, हाम्रा आफन्तहरू पनि त्योभन्दा फरक छैनन्। तर विमलाजीले त्यसबाट पनि समय चोरेर साहित्यका लागि जुन समय छुट्याउनुहुन्छ र त्यसमा लगानी गर्नुहुन्छ, त्यो वास्तवमा मलाई लाग्छ त्यो उहाँको आफ्नो देशप्रतिको माया हो, आफ्नो भाषाप्रतिको माया हो, आफ्नो संस्कृति र साहित्यप्रतिको माया हो जस्तो लाग्छ। यस्तो माया सबैमा हुँदैन, किनभने अमेरिका जाने मान्छेहरू त अहिले नै हामीले यसो हेऱ्यौँ भने पनि हजारौँ मात्रै होइन, लाखौँ पुगिसक्यो होला मलाई लाग्छ, काठमाडौँ के अरे अमेरिकामा मात्रै पनि। तर हामीले सुनेका नामहरू कति छन्। र अर्को पनि यो डायस्पोराको कुरा गर्दाखेरि अनेसासका धेरै साथीहरू हुनुहुन्छ, म त अनेसाससँग आबद्ध छैन। एउटा कुरो मैले भन्नै पर्छ, सीता पाण्डेजी यहीँ हुनुहुन्छ। सीता पाण्डेजी अमेरिका जानुभन्दा अगाडि नेपालमा चाहिँ कविको रूपमा मात्रै होइन, कथाकारको रूपमा उहाँ स्थापित भइसक्नु भएको थियो। त्यति बेलै हामी उहाँका कविताहरू त सुन्थ्यौँ नै, अब हामी पनि कविता सुनाउँथ्यौँ, उहाँ पनि सुनाउनुहुन्थ्यो। र उहाँका बन्दकी खुसी र अझै असजिला खुसीहरू त्यति बेलै छापिएर चाहिँ नेपालमा नेपाली भाषा साहित्यमा उहाँ स्थापित नाम बनिसक्नु भएको थियो। पछि जानुभयो, निरन्तर लेखिरहनु भएको छ। विमलाजी नेपालमा हुँदै लेखक भइसक्नु भएको थियो, अमेरिकामा अथवा विदेशमा गएर पनि लेखिरहनु भएको छ। तर धेरै साहित्यकार छन् जो अमेरिका गएपछि मात्र लेखिरहेका छन्, त्यो पनि हामीलाई थाहा छ, होइन? लेखक भएर अमेरिका गएर लेखिरहनु भएको हो कि अमेरिका गइसकेपछि लेखक हुनुभएको छ भन्ने कुरो यो एउटा फरक मैले चाहिँ देखेको छु। धेरैले भन्न हिचकिचाउँछन् होला, होइन? भन्दाखेरि आलोचना गरे जस्तो अथवा चाहिँ अरूको टिप्पणी गरे जस्तो हुन्छ होला, अथवा भाषा साहित्यप्रति हामीले प्रेम गर्नु नपाउने भन्ने प्रश्नहरू गर्छन् होला, स्वाभाविक हो, होइन? तर मुख्य कुरो के हो भने भाषा र साहित्यप्रति लगाव हुनु त्यो स्वाभाविक हो, हामी यो देशमा जन्म्यौँ। तर मुख्य कुरो चाहिँ के हो भने त्यो भाषा र साहित्यमा तपाईँले लेखेका कृतिहरूको मूल्य चाहिँ कति छ, त्यसको वेट चाहिँ कति छ, सबैभन्दा ठुलो प्रश्न चाहिँ यो। लेख्नु ठुलो कुरो हुँदै होइन। सबै लेखनेहरू किताब निकाल्नु बित्तिकै लेखक हुन्छ भन्ने भ्रममा म चाहिँ छैन। धेरैलाई भ्रम छ, किताब लेखापछि सबै हामी लेखक हुन्छ, होइन। किताब लेख्नेहरू सबै लेखक हुँदैनन्, लेखनदास हुन्छन्। त्यसमध्ये जसले साहित्यको मूल्य बुझेर, जसले साहित्यको गहिराईलाई बुझेर, जसले कला र सौन्दर्यको सचेतनालाई पक्रेर आफ्ना रचनाहरू लेख्छन्, त्यो चाहिँ साहित्यकार। त्यसकारण लेखक भन्नु र स्रष्टा भन्नु फरक हो जस्तो लाग्छ। स्रष्टा थोरै हुन्छ, लेखक सबै हुन्छ। त्यसकारण विमलाजीको जुन 2 दशकदेखिको जुन अनवरत यात्रा छ, त्यसले एउटा कुरो के बताउँछ भने उहाँ सृजनाप्रति प्रतिबद्ध हुनुहुन्छ र उहाँ स्रष्टाको रूपमा आफूलाई उभ्याउन चाहनुहुन्छ। कतिपयले रहरले लेख्छन्, अहिले त धेरै मान्छेहरू रहरले पनि लेख्न थालेका छन्, होइन? धेरै लेखिदिने घोस्ट राइटरहरू पनि प्रशस्त छन्। कसले लेखिदिन्छ र कसको नाममा छापिन्छ भन्ने पनि कतिपयको त बजारमा आइसकेको छ अहिले। एउटाले लेखिदिन्छ, छापिँदा अर्काको नाममा छापिन्छ, होइन? यो विडम्बना छँदैछ हाम्रो साहित्यमा पनि।
म
तर मुख्य कुरो के हो भने भाषा साहित्यको क्षेत्रमा काम गर्ने जो हामी स्रष्टा भन्छौँ, म चाहिँ लेखक होइन, स्रष्टा छन्।
बसिहाल्छु। ल,
स्रष्टाले अध्ययन पनि गर्छ, मभन्दा पहिलेकाले के लेखे र अब मैले के लेख्नुपर्छ।
यसो गरौँ न, समय मलाई
तर धेरै लेखकहरू पढ्दैनन्, यो पनि सत्य हो, ध्रुव सत्य कुरा।
मैले पठाएको
र र जबसम्म हामी अध्ययन गर्दैनौँ तबसम्म हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। लेख्नु भनेको जे पाए त्यही लेख्नु होइन नि पक्कै। त्यसमा त कथै कथै लेख्ने हो भने पनि कथाको वस्तुको कुरा होला, कथावस्तुको कुरा होला, त्यो कुन परिवेशमा लेख्छौँ हामी त्यो परिवेशको जान्नुपर्छ होला। कथा खालि वर्णन मात्रै हुन्छ कि त्यसमा संवादहरू र अन्य कलात्मकता थपेर त्यसलाई हामी कथाको रूपमा चाहिँ त्यसको संरचनालाई अगाडि बढाउँछौँ भन्ने पनि होला। यी सबै कुरा मान्छेले जन्मैदेखि सिकेर आउँदैनन्, कोही कोही त्यस्तै प्रतिभाहरूमा होला। तर सिक्ने भनेको त हाम्रा अग्रजहरूले लेखेको, स्रष्टाहरूले लेखेको कथाहरूबाटै पढेर हामीले त्यो संरचनाका बारेमा पनि सिक्ने हो। अथवा हामीले गुरुप्रसाद मैनालीको कथा पढेर हाम्रा सामाजिक कथाहरू, सामाजिक यथार्थका कथाहरू कस्ता हुन्छन् भनेर हामीले बुझेको त हामीले सिद्धान्त पढेर होइन नि, हामीले त गुरुप्रसाद मैनालीको कथा पढेर बुझेको। नेपाली कथामा यौन मनोविश्लेषणात्मकता कसरी आउँछ भन्ने कुरा हामीले यौन मनोविज्ञान पढेर बुझेका होइनौँ, हामीले विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा लगायतका कृतिहरू पढेर बुझेका हौँ। त्यस्ता धेरै। त्यसकारण हामी जो आफूलाई स्रष्टाको रूपमा उभ्याउन चाहन्छौँ, यदि हामी आफूलाई स्रष्टाको रूपमा उभ्याउने हो भने हामीले हाम्रा अग्रजले लेखेका कुराहरू पढ्नै पर्छ र अब आगामी दिनमा हामीले कसरी हाम्रो यात्रा, लेखन यात्रालाई अगाडि बढाउने हो भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र विमलाजीले यो पहिलो कथा सङ्ग्रह बाल साहित्यमा त उहाँको थुप्रै लगानी छ। मैले नेपाली बाल साहित्यको इतिहास लेख्ने क्रममा उहाँको बारेमा पनि लेखेको छु, त्यो छापिसकेको छ मोटा ग्रन्थहरूमा। अब कथाकारको रूपमा उहाँको यो पहिलो कृतिको रूपमा आएको छ। अहिले यज्ञेश्वर सरले र चाहिँ फणिन्द्र सरले चाहिँ कतिपय कुराहरू भनिसक्नुभयो। अब यो यात्रा कथाको क्षेत्रमा उहाँको जुन यात्रा छ त्यो यात्रालाई उहाँले अघि बढाउनको लागि मलाई लाग्छ केही सजेसनहरू उहाँले दिइसक्नु भएको छ, केही सुझावहरू, सल्लाहहरू। अब यसलाई अघि बढाउनको लागि मलाई लाग्छ उहाँले दुई चारवटा कामहरू अझ गरिदिनु भयो भने अझ राम्रो हुन्छ। एउटा डायस्पोराको एउटा ठुलो संसार छ, त्यहाँ सबै नेपालीहरू सुखी छन् भनेर हामी त्यो खालि फेसबुकमा विभिन्न ठाउँ घुमेको फोटो राखेको आधारमा मात्रै भन्न सक्ने अवस्था छैन। त्यो त देखाउनलाई राखेको हो। फोटोमा नआएका कैयौँ कुराहरू, कथाहरू छन् जो नेपालीहरूले भोगेका दुःखका कुराहरू। अहिले भर्खरै पनि रश्मि पनेरू र के समथिङ भाटका कथा आइरहेछन्। यस्ता कथा त हजारौँ छन्, नेपालीहरूकै परिवारका कथाहरू। त्यसलाई अब गहिरिएर हेर्नुपर्ने अवस्था आएको जस्तो लाग्छ र त्यो कथाहरू चाहिँ मलाई लाग्छ त्यसरी आउनुपर्छ जस्तो लाग्छ। त्यो त्यतातिर उहाँको नेपालीहरूले भोगेका पीडाहरूका कथाहरू पनि उहाँबाट आउन् र संरचनाका लागि, कथाको संरचनामा कसरी जाने, अगाडि बढ्ने भन्नका लागि त आफूभन्दा पूर्ववर्ती उत्कृष्ट कथाकारका कथा सङ्ग्रहहरू नै पढ्नुपर्छ हामीले। त्यसो गर्यो भने मलाई लाग्छ त्यसले हामीलाई एउटा गाइड गर्छ, त्यो मार्गनिर्देशन गर्छ जस्तो लाग्छ। अन्तमा म विमलाजीले जुन सहयोग गर्नुभयो, जुन अहिले भर्खरै पनि एउटा त्यो मैले झन्डै छुट्याएँ, अहिले भर्खरै पनि म यसो बागबजारतिर जाँदाखेरि कहिलेकाहीँ आफू अध्यक्ष भएको बाल साहित्य समाजमा पस्न मन लाग्छ, यसो पस्छु। अस्ति पनि अचानक पसेँ, बोलाएर गएको त होइन म, अचानक पसेको। विमलाजी, उर्मिलाजी, बाल साहित्य समाजको अहिलेका अध्यक्षहरू सबै हुनुहुन्थ्यो र त्यहाँ असाध्यै महत्त्वपूर्ण काम भइरहेको रहेछ। म त्यसको साक्षी बस्न पाएँ। उहाँले त्यो संस्थालाई 2 लाख रुपियाँ प्रदान गरेर आफ्नो र श्रीमानको नाममा प्रत्येक वर्ष अन्तर्राष्ट्रिय रूपमा 18 वर्षभन्दा कम उमेरका बालबालिकाले, विश्वको कुनै पनि कुनामा रहेका नेपाली बालबालिकाले अङ्ग्रेजी वा नेपाली भाषामा लेखेको पुस्तकलाई पुरस्कृत गर्ने गरी उहाँले त्यो अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यसको लागि पनि उहाँलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्छु, किनभने एउटा बाल साहित्यको क्षेत्रमा अध्ययन गर्ने त्यहाँ लागिरहने व्यक्तिको नाताले र यो लेखन कार्य र समाजसेवाको कार्यलाई उहाँले जसरी निरन्तरता दिनुहुन्छ त्यो निरन्तरता अझ बढी तीव्र रूपमा अघि बढोस् र उहाँको स्रष्टा व्यक्तित्व, लेखक व्यक्तित्व भन्दिनँ म, उहाँको स्रष्टा व्यक्तित्वले नेपाली साहित्यलाई अझ बढी योगदान गर्ने चाहिँ गर्न सफल होस्, यो शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमोद प्रधानज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी कार्यक्रमका विशेष अतिथि महेश्वर पन्तज्यूलाई म उहाँ आइपुग्नु भएको रहेछ। त्यसो भए आजको कृतिकार प्रेमाश्रुका कथासङ्ग्रहका लेखक आदरणीय विमला ढुङ्गाना निरौलाज्यूलाई म आफ्नो भन्नुपर्ने जति सबै कुरा भन्नको लागि यहाँ आमन्त्रण गर्छु।
सम्पूर्णमा नमन गरेँ, हार्दिक हार्दिक धन्यवाद। अति मिठो स्वरकी धनी, आवाजकी धनी साहित्यकार हामी सम्बन्धमा हाम्रो बहिनी, नातामा त हाम्रो फुपू पनि हो, हामीले बहिनी भन्छौँ। अनि भैरवी भूगोल साह्रै मिठो व्यक्तित्वको आवाज सुन्न पाएका छौँ, हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रमको अध्यक्षता गर्नुहुने कृष्ण भूषालज्यू, प्रमुख अतिथि आदरणीय श्री ओम दाजु, हरेक पल म अनेसा हुँदा दाजुसँग जोडेर धेरै कुराहरू सिक्ने र सोध्ने पनि गर्थेँ, त्यो मैले पाइरहेको थिएँ अवसर। विशेष अतिथि रूपमा मैले प्रमोद दाजुलाई अस्ति मौका ठ्याक्क मिल्यो, अघि भनिसक्नुभयो सन्दर्भ, उहाँलाई आमन्त्रण गर्न पाएँ। म एकदम आभारी छु यो व्यस्त समय पनि हजुरले यसरी बिहान बिहान समय मेरो लागि उपलब्ध गराइदिएकोमा। अनि आजको यो किताबको बारेमा मैले त धेरै कमी कमजोरी छ, अघि सरहरूले भन्नु भएन, डाक्टर साहबहरूले भन्नु भएन, दुईजना डाक्टर साहबले मात्रै पाण्डुलिपि पाउनु भएको थियो कि त्यो पनि केरमेर भएका पाण्डुलिपि मैले पुस्तक कसैलाई नै उपलब्ध गराउन सकेको थिइनँ। त्यस्तो अवस्थामा नि पढेर हाम्रो आदरणीय सरले पढेर केही कुराहरू राखिदिनु भयो, एकदम आभारी छु। अनि पुस्तक ढिला भएकोमा चाहिँ क्षमा प्रार्थी छु, म फेरि पनि जानेछु। अनि हाम्रो गीतकार सङ्घबाट आउनुभएछ अध्यक्षज्यू, हजुरसँग पहिला भेट भएको थियो, गीतको मेम्बरको कुरा पनि भएको थियो हाम्रो सरला श्रेष्ठको कार्यक्रममा। हजुर यसरी उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु, कृतज्ञता प्रकट गर्दछु। यहाँ अगाडि बस्नुहुनेबाट म जान्छु। डाक्टर साहब, बोनु डाक्टर साहब अहिले शोकमा हुनुहुन्छ, यस्तो अवस्थामा पनि मेरो उसलाई हार्न नसकेर उपस्थित भइदिनु भएको छ, एकदम आभार प्रकट गर्दछु। उहाँ भर्खर एउटा बुबाको उसबाट बिछोडबाट भर्खरै केही दिन मात्रै भएको छ, हामी ताजै छौँ। त्यस्तै फणिन्द्र निरौला मेरो नातामा म बुहारी हो, दाजुले अघि पनि भनिसक्नुभयो। दाजुको एक किसिम भन्यो भने दाजुको कखराबाट मैले साहित्य सिर्जना गरेको हो, सुरु गरेको हो। सिर्जना निकाल्न चाहिँ लेख्न त म पहिला लेख्थेँ, दाजुले त्यो कुरा राखिसक्नुभयो। तर सुरुका दिनदेखि कविता कसरी लेख्ने, यो कविता ठिक छ कि छैन दाजु, के छ भनेर उहाँबाटै सुरु गरेको। अहिलेसम्म पनि म उहाँको अन्तिम ऊ नभइकन म फाइनल गर्ने थिइनँ, तर यो पटक मैले समयको अभावले गर्न पाइनँ, दाजुसँग पुग्न पनि पाइनँ। अनि सधैँ मेरो प्रेरणाको स्रोत हो, उहाँले सधैँ घचघचाएर म लेख्ने काम गरिरहेको छु। त्यस्तै हाम्रो मिलापबाट आउनुभएछ सुमन शेख, हजुरलाई धेरै धेरै नमन गर्दै स्वागत गर्दछु। सीताजी अघि भनिसक्नुभयो, सीताजीको मेरो लामो सहयात्रा छ, हामी एकै ठाउँमा बस्छौँ। देश छोडेर गएपछि प्रवासमा एउटा आत्मीयता भने साहित्यले धेरै जुटाउँदो रहेछ, एउटा परिवार जस्तो छौँ, हरेक कार्यक्रममा हामी सँगै हुन्छौँ। उहाँ मभन्दा धेरै सिनियर मान्छे हो, म उहाँबाट धेरै कुरा सिक्छु पनि, हाम्रो कुराकानी दुःख सुख भइरहन्छ। लक्ष्मी दिदी मैले नमन गरेँ, लक्ष्मी दिदी पनि यो संयोग मिल्यो, इन्डिया बस्नुहुन्थ्यो, ठ्याक्क आइपुग्नु भएको, मलाई मेरो लागि यो अहोभाग्य पनि हो। दिदीसँग पनि धेरै कुराहरू सिक्छु म, मेरो अग्रज दिदी हुनुहुन्छ, उहाँसँग अघि पनि भन्नुभयो एउटा हाम्रो सहकार्यको पुस्तक पनि निक्लिँदैछ। यो संयोग पाएँ, दिदीको उपस्थितिले मलाई साँच्चीकै ऊर्जा बढेको छ। मेरो दिजु हुनुहुन्छ जसको पारिवारिक हामी एउटै दिदीबहिनी छौँ र दिदीहरूको हौसलाले नै मैले लेख्न सुरु गरेको। धेरैजना यहाँ मेरो धेरैजना आत्मीय व्यक्तिहरू हुनुहुन्छ। यो प्रेमाश्रुको कुरा गर्दा प्रेममा आँसु बग्छ, जहाँ सद्भाव समर्पण हुन्छ त्यहाँ आँसु बग्छ भनेर मैले यो सुरु गरेको थिएँ। नभन्दै हजुरहरूको यो मायामा साँच्चीकै मलाई पनि यतिखेर आँसु बगेर के भनौँ के नभनौँ जस्तो भइरहेको छ। अनि मेरो प्रेमाश्रु यतिखेर अलिअलि रसाइरहेको पनि छ है। सम्पूर्णलाई मैले नमन गरेँ। भन्दा भन्दै कति छुट्याइसकेँ होला, के छुट्याइसकेँ, म अलिकति आत्या जस्तो पनि भइसकेँ कसरी सुरु गर्ने भनेर। यहाँ हाम्रो क्यामेरा भाइ हुनुहुन्छ, पहिला पनि हाम्रो क्यामेरा मेरो पिक्चर उहाँले लिनुभएको थियो, आभार प्रकट गर्दछु। अनि त्यस्तै हाम्रो सावित्री दिदी डिसीबाट आउनुभएको, संयोगले हामी उहाँ यहाँको परिवार छुट्टै छ, उहाँ हाम्रो परिवार छुट्टै छ। अघि कुरा भइसक्यो सीताजीले, उहाँ एउटा सिंह नेपाल छ, उहाँको घरमा हामी दिदीबहिनी छौँ, मेरो ठुलो दिदी भन्छु मैले उहाँलाई, दिदी संयोगले आइपुग्नुभयो, एकदम खुसी छु। त्यस्तै मेरो जेठानी दिदी हुनुहुन्छ निर्मला निरौला, मैले नमन गरेँ, दिदी पनि मेरो प्रेरणाको स्रोत हो। मेरो बाल सखी छ विनिता देवकोटा, यहाँ उपस्थित हुन पाए ती साथीलाई देखेर मलाई एकदम हौसला लागेको छ। उसले पनि मलाई लेख, तैँले कस्तो राम्रो लेख्छस् भनिराखेको हुन्छ, जहिले पनि हामी त त भन्छौँ। त्यस्तै ललिता दिजु, उहाँ पनि मेरो एकदमै मलाई सधैँ घचघचाउने, मलाई केही परेछ नानु ल म गरिदिन्छु नि यहाँबाट भनेर सधैँ सहयोग गर्ने दिजु हुनुहुन्छ। त्यस्तै उहाँ आन्टी आइसकेको छ उता धनकुटाबाट, आन्टीलाई पनि आज यहाँ स्वागत गर्नु पाएँ। मेरो अर्को बाल सखी सुभद्रा चन्द, उसलाई पनि मैले यहाँ उपस्थित गराएँ यो जाडोको समयमा। Thank you so much साथी। त्यस्तै यहाँ धेरैजना हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूलाई मैले एकदम न्यानो न्यानो स्वागत अभिवादन गरेँ। गोमा बहिनी अनेसा छ पोर्चुगलबाट, धेरै कार्यक्रम गऱ्यौँ, धेरै कुराहरू हुन्थे। लामो समयपछि हामी अलिकति ग्याप पनि भयो, बहिनीलाई देख्न पाएर खुसी लाग्यो। बहिनीको एकदम समय कम छ मलाई थाहा छ, तर पनि आउनुभयो, हार्दिक आभार प्रकट गर्दछु। त्यति भन्दै अब रमेश भाइको कुरा त आउनु बाँकी नै छ। रमेश भाइ नै मेरो यो लेखको माध्यम हो। उहाँलाई मैले यति दुःख दिएँ यति छोटो समयमा, भाइप्रति आभार प्रकट गर्दछु। त्यस्तै हाम्रो दुईजना दाइ भाउजू आउनु भएको छ टाढादेखि यो बिहानै समयमा, दाइ भाउजू दुवैलाई स्वागत गर्दै मैले नमन गरेँ हजुर। अनि अच्युत सुवेदी हाम्रो गुरु, मेरो भिनाजु, उहाँलाई पनि मैले स्वागत गरेँ। मेरो भदैनीहरू छन् यहाँ दुई तिनजना, शोभा, प्रज्ञा अनि आयुषा, सबैजनालाई मैले एकदम सम्झेँ। र रेणुका बहिनी, अब रेणुका बहिनी अगाडि हुनुहुन्थ्यो, म अलि ढिला भन्छु। रेणुका बहिनी बिचरा मेरो लागि एकदमै खोजी गरेर दिदी ल न म गर्छु भन्नुहुन्छ, सबै कुरामा सहयोग गर्नुहुन्छ। आज आउनु अलि ढिला भयो भन्नुभयो, तर आउनुभयो, साह्रै खुसी छु। Thank you so much. हजुरहरू सबैजना मेरो प्रेरणाको स्रोत हो, हजुरहरू सबैलाई अभिनन्दन गर्छु, न्यानो न्यानो स्वागत गर्छु। अब अलिकति किताबको कुरा गर्छु। मलाई जति समय बोले नि हुन्छ भनेको छ, अनि त्यही भएर अलिकति किताबको कुरा गर्छु। अघि प्रमोद सरले भने जस्तै अब सबै लेखक हुन्छन्, साहित्यकार हुन्छन् कि हुँदैन त्यो त मलाई नि थाहा छैन। सानो बेलामा साथी यहाँ साक्षी छ, हामी सानो बेलामा रेडियो नेपाल जान्थ्यौँ, हामी पद्मकन्या पढ्ने, अनि रेडियो नेपालमा गएर बाल कार्यक्रम 4:30 बजी सुरु हुन्थ्यो, अनि 12 घन्टी बजेपछि हामी कविता सुनाउँथ्यौँ। त्यसै सिलसिलामा केही सृजनाहरू त्यतिखेर गरेको थिएँ, त्यो अलि अगाडिको कुरा हो। ती सृजनाहरू कहाँ गयो अब थाहा पनि छैन अहिले। अनि त्यसपछि बाल साहित्यहरू निकाल्न थालेँ। निकाल्दा निकाल्दै बालबालिकाकै लागि लेख्ने, अलि सरल तरिकाले लेख्ने बानी पनि बसेछ क्यारे। अनि यो कथा सङ्ग्रह चाहिँ मेरो 63, 62, 63तिर गरिमामा केही कथाहरू निक्लेका थिए। त्यसपछि पनि विभिन्न फुटकर कथाहरू निक्ले, धेरै कथाहरू निक्लिराखेका छन्, तर सङ्ग्रहको रूपमा मैले दिन सकेको थिइनँ। अनि लेख्दै लेख्दै थुपार्दै पनि थियो, कोभिडको बेला भएको पीडाहरू पनि केही लेखेको थिएँ। र यो कथा सङ्ग्रहमा चाहिँ विशेष गरेर अघि दुईजना सरहरूले, उहाँहरूले मात्रै पाण्डुलिपि पाउनु भएको थियो, अरू कसैलाई दिएको छैन, त्यसको लागि फेरि पनि म क्षमा माग्छु। सरहरूले मलाई एउटा कमी कमजोरी, मेरो ठुलो कमी कमजोरी त्यसमा औँलाउनु भएन। कथाहरूमा पछि भन्नुला भनेर होला, सुझाव पछि दिउँला भन्नु होला। त्यसमा यो कथामा चाहिँ विशेष गरी नारी पात्रलाई र नारी संवेदनालाई मैले समेटेको छु। त्यसले गर्दा पुरुष पात्रहरूभन्दा नारी पात्रको र नारीका वेदनाहरू, खुसी हाँसोमा बगेका आँसुहरू, पीडामा बगेका आँसुहरूलाई मैले प्रेमाश्रु, अघि सरले नै भन्नुभयो यो प्रेम दिवसको नजिक पनि छ, त्यसैले यो प्रेमाश्रु मैले शीर्षक दिएको थिएँ। बाल साहित्य लेख्दा लेख्दै अलिकति यो फड्को मार्दाखेरि यसमा पनि कति कथाहरू बालबालिकाको स्तरको पनि छन् होला, हजुरहरूले पढेर पक्कै मूल्याङ्कन गर्नुहुनेछ। र कथालाई मैले कलात्मक गर्नुभन्दा पनि यथार्थमा भोगेका नारीहरूले भोगेका, विशेष गरी महिलाकै कुराहरू धेरै छन्, महिलाहरूले भोगेका र आँखाले देखेका, कानले सुनेका, प्रत्यक्ष भएका कुराहरूलाई मैले उतार्न खोजेको मात्रै हो। यो काल्पनिक पनि कम छ। यो चाहिँ अघि कुराहरू नै आइसक्यो, भएका देश स्वदेशमा र विदेशमा पनि भएका कुराहरू, तिनै कुराहरूलाई आधार मानेको छु र तिनै कुराहरू छन्। एकदम सरल छ साहित्य लेखनको हिसाबले, कति सरल भन्ने पनि आउला प्रश्नहरू, साँच्चीकै सरल छ यो। तर अब हजुरहरूको हातमा गइसक्यो, हजुरहरूले हेरेर जस्ताको तस्तै प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहुन्छ भन्ने आश गरेको छु। मेरो यो किताब तयार पार्दाखेरि असाध्यै हतारमा, अघि रमेश भाइले भन्नुभयो सुरुमा, म बाटामा म किताब निकाल्ने योजनामा आएको पनि थिइनँ। यसपटक म छोटो समयलाई आमासँग भेट गर्न मात्रै आएको थिएँ। अनि बाटैदेखि एउटा सिर्जना त लानु पर्ला जस्तो लाग्यो भने ट्रान्जिटमा बसेर भाइलाई फोन गरेँ, भाइ मलाई त्यो एउटा किताब लानु मन लाग्यो, ल म आउँदैछु, म 10 दिन मात्रै बस्छु भनेको थिएँ अझ उहाँलाई, म 10 दिन मात्रै बस्छु, 10 दिनमा मेरो किताब तयार हुनुपर्छ भने त्यस्तो प्रेसर पनि दिएको हो, त्यसको लागि पनि माफी माग्छु। अनि आएपछि केही कथाहरू अघि सरले भन्नुभएको जस्तो छोटा कथाहरू, लघु कथाहरू मैले तयार पारेको थिएँ। ती लघु कथाहरूलाई चाहिँ अलि धेरै छोटो भयो भनेर त्यसलाई अलिकति लम्ब्याएँ, अलिकति मिलाएँ, केही कथाहरू थपेँ रातारात गरेर। केही रात यहाँ आएर पनि म नसुतिकन यही कथामा लागेँ। त्यसो गरेर अनि भाइलाई एकदमै ल अहिलेको अहिले मान्छे अब यो यसो गरौँ उसो गरौँ भनेर उहाँकै यो सबै माध्यम चाहिँ उहाँ नै हो मेरो सबै। अनि गर्न घचघचाएँ, उहाँले पनि एकदम जस्ताको तस्तै मैले भने जस्तै लागेर गर्नुभयो। र मिलापलाई एकदम हृदयदेखि आभार प्रकट गर्दछु। मिलापले यो प्रकाशन र यो कार्यक्रमको पनि जिम्मा लिइदिनु भयो। कृष्ण सरसँग धेरै आभारी छु। साँच्चीकै मिलापले पहिला पनि मलाई एउटा सिर्जनाको लागि गरेको थियो र अहिले सम्मान पनि गर्नुभयो, त्यसको लागि एकदम कृतज्ञता प्रकट गर्दछु। यस्ता सम्मान र यी जिम्मेवारीले भोलि काम गर्न हौसला पनि मिल्छ र अझ जिम्मेवारी बढी थपिँदाखेरि डर पनि लाग्छ, मैले न्याय गर्न नसकौँला कि भन्ने पनि लाग्छ। मिलाप परिवारप्रति आभार प्रकट गर्दछु। किताब निकाल्नको लागि सबैजनाको हात उत्तिकै छ, उत्तिकै सबैजनाले सहयोग गर्नुभएको छ। मेरो परिवारबाट मेरो दिजु लगायत मेरो जीवनसाथी उहाँले सधैँ घचघचाइराखिसिन्छ, उहाँको प्रेरणा पनि हो। त्यस्तै बच्चाहरूले पनि लेख्नुपर्छ भन्नुहुन्छ। यहाँ धेरैजना मेरो फ्यामिली मेम्बरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। र किताबको बारेमा मैले हजुरहरूका हातमा सुम्पेको छु। यो मेरो पहिलो प्रयास हो। यो कथा सङ्ग्रह मैले पहिलो अहिले भनिसकेँ, बाल लेखनबाट सुरु गरेर म यहाँ गएको छु। यसमा साँच्चीकै भन्नुपर्दा दुईवटा बालकथा पनि छ। अब प्रमोद दाजुले पढेपछि नि यो पहिला पनि केहीमा मैले राखिसकेको बालकथा छ, दुईवटा बालकथा पनि यसमा छ। र अरू पनि सिम्पल छ, एकदम साधारण शब्दमा छ। हजुरहरूलाई लागेको कुरा नढाँटिकन जस्ताको तस्तै मलाई राखिदिनु होला, म सुध्रिने मौका पाउनेछु, अर्को अङ्कमा म सुधारेर आउनेछु। यति भन्दै यो चिसो समयमा हजुरहरूको यो उपस्थित साँच्चीकै मलाई प्रेमाश्रु भएको छ। साँच्चीकै मैले हृदयदेखि एकदम आभार प्रकट गरेको छु, कृतज्ञ छु हजुरहरूको यो मायाको लागि, यो सद्भावको लागि। नमन गरेँ सम्पूर्ण हजुरहरूलाई। मैले केही भन्दा छुटाएँ कि म त्यति जान्दिनँ पनि, अनि बोल्दा केही छुटाएँ कि केही गल्ती गरेँ कि त्यसको लागि पनि माफी माग्दै हजुरहरूसँग बिदा माग्छु। फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक कृतज्ञता जनाउँदछु।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु आदरणीय कृतिकार विमला ढुङ्गाना निरौलाज्यूलाई। भन्नुपर्ने जति सबै कुरा भन्नु भनेको थिएँ, बुझ्नेलाई इसारा काफी छ भने झरी भन्नुभयो। यति छोटो समयमा सबै कुरा भन्नुभयो, त्यसैले बुझकीलाई इसारा काफी छ भनेर भन्नुभयो होला। ठिक छ, अब हामी साँच्चै कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। स्रष्टा समाज नेपालका अध्यक्ष, आजका प्रमुख अतिथि स्रष्टा समाज नेपालका अध्यक्ष श्री ओम श्रेष्ठ रोदनज्यूलाई आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भैरवीज्यू। कार्यक्रमका सभापतिज्यू, कथाकार विमला निरौलाज्यू, मञ्चमा आसीन र उपस्थित साहित्यकार तथा साहित्य अनुरागीज्यूहरूमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला विमला ढुङ्गाना निरौलाज्यूलाई धेरै धेरै बधाई छ र प्रेमाश्रु कथा सङ्ग्रहको अपार सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। मलाई मिलाप परिवारलाई पनि म सुरुमै धन्यवाद दिन चाहन्छु। रमाइलो के लागिरहेछ भने अघि सन्दर्भ हाम्रो प्रमोद प्रधानज्यूले उठाउनु भएको थियो। लेखकहरूको सङ्ख्या असाध्यै बढेको छ, तर ती स्रष्टा हुन सकेका छैनन्। लेखक र स्रष्टाको बारेमा त्यो फरकको कुरा उहाँले भनिहाल्नुभयो। यदि लेखक सबै स्रष्टा हुन्थे भने नेपाली साहित्यको स्थिति यस्तो हुन्थेन। हामी जहाँ गए पनि पठन संस्कृति घटेको छ, पठन संस्कृति घटेको छ भनिरहेका छौँ। त्यसको कुनै आधार छैन। आँखा नदेख्नेहरूले हात्तीलाई छामेर फरक फरक व्याख्या गरेको जस्तो पठन संस्कृति घटिरहेको छ नेपाली साहित्यमा भनेर खालि निराश नेताहरूले भनेको जिन्दाबादको पछाडि जिन्दाबाद भनेर मुठी कसेको जस्तो मात्रै भइरहेको छ। कसरी घट्छ पठन संस्कृति? घटेको छैन। पठन संस्कृति नेपाली साहित्य अथवा नेपालमा पठन संस्कृति असाध्यै धेरै बढेको छ। त्यसलाई म 15-20 मिनट आधा घन्टा व्याख्या गर्न सक्छु, कारण र तर्क र तथ्यसहित, तर अहिले यो समय होइन। वर्षमा कति किताब निस्कन्छन् साहित्यिक र गैर साहित्यिक? हामीले कहिले अनुमान गरेका छौँ के ती साहित्यिक मात्रै पुस्तक, कथा कविता, नेपाली साहित्यिक विधाका मात्रै पुस्तक लेख्नेहरू, स्रष्टा भनिन, लेख्नेहरूले अरू स्रष्टाको पनि पुस्तक पढिदिने गरेको भए मलाई लाग्छ 3000 घट्टीमा पनि 3000 पुस्तक जुनसुकै साहित्यिक कृति पनि बिक्री हुनुपर्छ। किनभने 5000को हाराहारीमा साहित्यकार लेखकहरू भइसकेका छन् भन्ने एउटा नजिकको अनुमान छ, आधिकारिक भनिन, नजिकको अनुमान छ। लेखक चाहिँ नि 5000को हाराहारीमा हुने अनि पुस्तक चाहिँ नि 30को दशकमा साझा प्रकाशनले 1100 प्रति छाप्थ्यो, अहिले त्यही साझा प्रकाशनले 500 प्रति छाप्छ। अनि के त्यो तथ्याङ्क मात्रै नेपाली साहित्य अगाडि बढ्यो कि बढेन, नेपाली साहित्यको स्तर कसरी अगाडि बढिरहेछ भन्ने कुराको आधार हो? होइन। हिजो एउटा साझा प्रकाशन थियो, एउटा रत्न पुस्तक थियो। अहिले थुप्रै साझा प्रकाशन भन्दा धेरै राम्रा प्रकाशन गृहहरू छन्, रत्न पुस्तक भन्दा राम्रा प्रकाशन गृहहरू छन्। साहित्य हिजोको परिभाषामा हामी बाँचिरहेका छैनौँ। आज एउटा कथा प्रतियोगितामा पुरस्कृत हुँदा, 2500 शब्दको एउटा कथा पुरस्कृत हुँदा 2 लाख रुपियाँको कथा प्रथम हुनेले पुरस्कार पाइरहेको छ। जबकि म सम्झिन्छु, राष्ट्रकवि माधव घिमिरेजीले काठमाडौँ विश्वविद्यालयको लागि एउटा गीत लेख्नुभएछ र त्यसको पारिश्रमिक 50,000 रुपियाँ घरमा ल्याएर दिन ल्याउँदा यति भाव विभोर भएर मैले एउटा गीतको 50,000 पाएँ भनेर धेरै पटक धेरै सन्दर्भमा भन्नुभएको छ। त्यति ठुलो कवि, राष्ट्रकवि एउटा गीत लेखेर 50,000 पाउनु हुँदाखेरि गर्व गर्ने, अहिले 40 वर्षभन्दा मुनिका एउटा युवाले एउटा कथा लेखेर 2 लाख रुपियाँ पुरस्कार पाइरहेको छ। एउटा कविता लेखेर प्रतियोगितामा 1.5 लाख 2 लाखको पुरस्कार पाइरहेको छ। अनि नेपाली साहित्यलाई हिजो रूपरेखाले, गरिमा र मधुपर्कले प्रकाशन गरेर 30 रुपियाँ 40 रुपियाँ पारिश्रमिक दिएको लाई आधार मान्ने हो? होइन। त्यसैले नेपाली साहित्य धेरै अगाडि बढिरहेको छ। हिजो नेपालभित्रबाट मात्र निस्किरहेको नेपाली साहित्य अहिले संसारको झन्डै 129वटा देशबाट निस्किरहेको छ। यो विस्तार हो कि होइन? यो व्यापकता हो कि होइन? हो, हामीले गर्व गर्ने कुरा यही हो। हिजो सोलुखुम्बुमा बसेर, ताप्लेजुङ र दार्चुलामा बसेर कविता लेखिरहनु हुने, कथा लेखिरहने स्रष्टा संसारको यो सिमाना नाघेर कुनै पनि देशमा पुगेपछि उहाँ अझ धेरै लेख्न थाल्नु भएको छ। किनभने आमाको माया, पिताको माताको माया, पिताको माया, मातृभूमिको माया जस्तै अक्षरसँगको माया घट्दैन, बढ्छ। झन् सिमाना नाघेपछि त्यो मायाहरू क्रमशः बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसैले देश छोडेर, घर छोडेर, देश छोडेर जानेहरूले सिर्जना गर्नु म त ठुलो कुरो भन्छु। हाम्रो साहित्य, त्यसमा पनि अझ लोक साहित्यिक परम्परा नै त्यही हो। दुःख र विरहलाई अथवा खुसी र हार्दिकतालाई गीत मार्फत प्रकट गर्ने अलिखित हाम्रा महत्त्वपूर्ण साहित्यहरू थिए। अहिले पनि लिखित साहित्यका रूपमा मरुभूमिमा ऊँट चढाए पनि अथवा दिनको हजारौँ डलर कमाए पनि आमा त परिवर्तन हुँदैन, बुवा परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन भनेको जस्तै त्यो हृदयमा रोपिएको अक्षरको सम्बन्ध बढ्दै जान्छ र लेखक हुन्छ। र संसारमा सबैभन्दा यदि ठुलो शक्ति केही हो भने कि त्यो प्रेम हो कि आँसु नै हो। संसारमा यदि जितेको कसैले छ साहित्यमा त भन्नै परेन। हेर्नु त, हाँसाउने किताबहरू लाखौँ छापिया होला, सुखद र मिलनका कथा र काव्यहरू कति होलान्, तर हामी त्यही गौरी रुवाउने गरेर रुवाउने अलि धेरै सम्पन्न भएपछि उसलाई लेखक बन्न मन लाग्छ, साहित्यकार बन्न मन लाग्छ। हेर्नुहोस् त, अहिले यो 10-15 वर्षको इतिहास हेर्नुहोस् त, लेखकका किताबभन्दा मोटा मोटा चिल्ला किताब र 5 स्टारमा विमोचन गरेर वर्षभरि चर्चा उनीहरूकै हुन्छ। किन त भन्दा उनीहरूको छ पैसा, ती लेखक मात्र हुन्, स्रष्टा होइनन्। किन भन्दा साहित्यकारप्रतिको सम्मान भाव हिजोको तुलनामा आज फरक ढङ्गले अगाडि बढेको छ। अमेरिकामा लाखौँ नेपालीहरू हुनुहुन्छ त, तर चिनिने त निश्चित नामहरू मात्र होइन। किन त भन्दा उहाँहरू साहित्यकार हुनुहुन्छ। साहित्यकारप्रति समाजले हेर्ने दृष्टिकोण परिवर्तन भएको र सम्मानित व्यवहार भएकै कारणले गर्दा आज सम्पत्ति भएकाहरू सिर्जनामा लागेका छन्। यो कतै व्याख्या गर्नुपर्ने विषय पनि हो जस्तो लाग्दैन मलाई, किनभने तपाईँ गुन्डागर्दी मास्क लगाएर चोरी गर्दै हिँड्ने, गुन्डागर्दी गर्दै हिँड्ने, बेइमानी गर्दै हिँड्ने, भ्रष्टाचार गर्दै हिँड्ने मान्छेलाई तपाईँ जति राम्रा राम्रा महँगो कलम दिनुहोस्, कापी दिनुहोस्, वातावरण दिनुहोस्, त्यसले के पनि लेख्न सक्दैन। हो, उसले गराउन सक्छ, 10 लाख दिएर, 5 लाख दिएर अरूलाई लेखाएर आफू लेखक बन्न सक्छ, अरू भएर आफू लेखक बन्न सक्छ, तर आफू लेखक बन्न सक्दैन। किनभने जसले भावना लेख्छ, आफ्नो भावनालाई अक्षरमा प्रतिबिम्बित गरेर अरूको भावना र हृदयलाई जित्न कोसिस गर्छ, त्यस्ता मान्छेको हातमा हतियार परे पनि टिप्पणी गर्दाखेरि एउटा हस्ताक्षर गरेर करोडौँ कमाउने भए अवसर पाए पनि तिनीहरू गर्दैनन्।
स्रष्टा हुनुको अन्तर र फरक अहिलेसम्म यही नै हो भन्छु म। ल हेर्नु त, आजसम्म नेताहरू भ्रष्टाचारी भएका छन्, बलात्कारी भएका छन्, व्यापारी, प्रोफेसर, सबै पत्रकार, समाजसेवी भनेकाहरू, सबै क्षेत्रकाहरू बेइमान, भ्रष्ट भनेर यत्रो यत्रो अनुहार अखबारमा, अनलाइनमा, टेलिभिजनमा देखिन्छ। आजसम्म साहित्यकार भ्रष्ट भयो, बेइमानी भनेर आजसम्म काहीँ देखिएको छ? सक्दै सक्दैन। स्रष्टाको हातमा तपाईँ जति सुकै ठुलो हतियार ल्याएर राख्नुहोस्, उसले सक्दै सक्दैन आक्रमण गर्न। सेनै भयो, युद्धै लड्न गयो भने दोस्रो कुरो भयो, प्रहरी भयो, आवश्यकता पर्यो भने भिन्दै कुरो, होइन भने त्यो हृदय नहुने मान्छे, त्यो संवेदनशील भावना नहुने मान्छे कोही लेखक बन्नै सक्दैन जस्तो लाग्छ। बनेर चर्चा पाउनु, पुरस्कार पाउनु, सम्मान पाउनु भनेको त्यो जसले जे पनि हुन्छ नि। आजसम्म एउटा भइरहेको मान्छे भोलि के बनिरहेको छ, तर ती सबै त्यो मेलामा उडाएको बेलुन जस्तो रमाइलो पनि हुन्छ, हुर्र हुन्छ, माथि गएपछि पट्ट फुट्छ। लेखक कहिले आयु छ लेखकको कहिले छैन नि। कैयौँ मान्छेहरू 20औं वर्ष 30औं वर्ष नलेखेर पनि फेरि लेखनमा निरन्तरता जोडिएका छन्। ताजा उदाहरण त एकजना जगदीश घिमिरेकै हुनुहुन्छ। 30औं वर्ष उहाँले साहित्यमा न कतै देखा पर्नुभयो, न कतै लेख्नुभयो, तर जब उहाँ फेरि सबै कुरा छोडेर रिटायर भएर आउनुभयो, त्यसपछि फेरि उहाँले अन्तर्मनको यात्रा लेख्नुभयो र सबैको मन जित्नुभयो। साहित्यकारको मन हृदय भनेको सिर्जनाको साधना गर्ने मान्छे, अक्षरको पूजा गर्ने मान्छे सामान्यतया बेइमान हुन सक्दैन, हार्दिक हुन्छ भन्ने हाम्रो विश्वास हो। मलाई अमेरिकामा बसेर, युरोपमा बसेर, जहाँ डलर, पाउन्ड र युरोहरू कमाइ गर्ने ठाउँ, यानहरू कमाइ हुने ठाउँमा बसेर पनि त्यो साधनामा, अक्षर साधनामा खट्ने मान्छेहरूप्रति मेरो असाध्यै धेरै सम्मान छ। त्यो लेख्ने समय, छाप्ने समय, खर्च गर्ने समय त उहाँको ब्याङ्क ब्यालेन्स बढ्थ्यो नि, कामको त श्रमको त मूल्य छ। तर उहाँहरू किन यसमा भन्दा यसले जस्तो दिने, आफ्नो सिर्जनाले जस्तो दिने सुख तपाईँ हामीले खोजेर पनि काहीँ पाउँदैनौँ। सन्तान सुख, सृजनात्मक सन्तानको त झन् अर्थ पनि छ, औचित्य पनि छ। अब यज्ञेश्वर निरौला सरबाट यसमा भएका कथाहरूको बारेमा धेरै जानकारी भयो, पढ्न बाँकी छ। यति डिटेलमा सरले बताउनु भयो, कहिले पढौँ भन्ने उत्कण्ठा जागृत गराउने किसिमले गराउनु भएको छ। तर एउटा कुरा के हो भने यो भनेको अहिले प्रचारको समय हो। यदि राम्रा कथाहरूको सङ्ग्रह प्रेमाश्रु बनिसकेको छ, तर यसलाई आज लोकार्पण गरेर हामीले यतिकै छोडिदियौँ भने राम्रो बच्चा, सुन्दर मुहारको बच्चा जन्माएर अनि त्यो ज्योतिषीहरूले यो महाराज हुन्छ, यसको भविष्य राम्रो छ, यो ठुलो मान्छे बन्छ भनेको जस्तै मात्र हुन्छ। समय राम्रो कुरोको पनि प्रचार गर्न सकेन भने नराम्रोहरूले प्रचार गरेर जित्ने समय हो। त्यसैले यसको, किनभने अहिले व्यापक छ साहित्यको बजार, यसलाई यसकै आवश्यकता अनुसार प्रवर्धन पनि गर्नु छ, जानकारी पनि गर्नु छ। अहिले पाठक एकदम न्यून छ, पाठकलाई पनि पुर्याउनलाई पाठकसम्म राम्रो कथा सङ्ग्रह आएको छ, राम्रो पुस्तक आएको छ साहित्यको भनेर पुर्याउनको निमित्त पनि केही काम गर्न आवश्यक हुन्छ र त्यो काम पनि गरिएन भने यति राम्रो किताब निकालिसकेपछि, यति राम्रो कथा सङ्ग्रह निकालिसकेपछि यत्तिकै छोडिदिँदाखेरि अब त्यसको अपराधको भागीदार चाहिँ नै स्वयं पहिला लेखक, त्यसपछि प्रकाशक हुनेछ। राम्रो कुरोको प्रचार गर्नुपर्छ, प्रचार गर्नुपर्छ, जमाना त्यही हो। किनभने हेर्नु त कति राम्रो राम्रो कुराहरूको पनि करोडौँ विज्ञापन गरेर प्रचार गर्छ, अनि पो थाहा हुन्छ त। त्यसैले विमलाजीको यो कथा सङ्ग्रहभित्र राम्रा कथाहरू छन् भन्ने कुरामा हामी ढुक्क छौँ। एकेश्वर सरले भनिसकेपछि अब त्यसमा शङ्का गर्नुपर्ने स्थिति छैन, तर यसलाई ठाउँमा पुर्याउनको निमित्त यसलाई खुट्टाहरू हाल्नुपर्छ भन्ने आफ्नो धारणा राख्दै म यो अवसरको निमित्त कथाकार विमला ढुङ्गाना निरौलाज्यू र आयोजक मिलाप प्रकाशन परिवार र सम्पादक रमेश दाहालज्यू लगायत तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यसको अपार सफलताको निमित्त धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
र यहाँहरूको यो सहयोगले सबैभन्दा सजिलो मलाई भएको हो। म ऋणी छु यहाँहरूप्रति। र कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटि भएको छ भने मैले जानेर गल्ती गर्ने गरेको छैन। अन्जानमा गल्ती भएको छ भने माफी माग्दिनँ। जानेर गल्ती नगरेको कारण मैले माफी मागिनँ। अर्कोचोटि सच्याउने छु। अब भने कार्यक्रमका सभाध्यक्ष, मिलाप पब्लिकेसन प्रालीका अध्यक्ष आदरणीय कृष्ण भूषाल सरलाई जिम्मेवारी सुम्पन्छु। तर त्योभन्दा पहिला विमला ढुङ्गाना निरौलाज्यूलाई पुनः बधाई ज्ञापन गर्छु, हार्दिक शुभकामना दिन्छु र मिलाप पब्लिकेसनलाई साहित्यकारहरूसँग मेलमिलाप गरिरहनुहोस्, हातेमालो गरिरहनुहोस् है भन्न चाहन्छु। र धन्यवाद मन्तव्यसहित कार्यक्रम समापनसम्मको सम्पूर्ण अभिभारा कृष्ण भूषाल सर अथवा आजको सभाध्यक्षलाई सुम्पन्छु। यहाँहरूलाई एउटा सूचना जारी गर्छु। यस पछाडि हामी सामूहिक तस्बिर खिचाउँदै दिवा भोजमा सरिक हुनेछौँ। त्यसपछि आफ्नो आफ्नो बाटो लाग्नेछौँ। प्रेमाश्रु कथा सङ्ग्रह लिएर त्यसपछि पढेर प्रतिक्रिया दिनेछौँ विमला ढुङ्गाना निरौलाज्यूलाई। यति भन्दै अब कृष्ण भूषाल सरलाई यो माइक्रोफोन सुम्पँदै म भैरवी भूगोल बिदा हुन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद भैरवी भूगोलजी। जति मिठो बोल्नुहुन्छ, उहाँको साहित्यिक रचनाहरू पनि त्यत्तिकै सशक्त र मिठा छन्। कवितामा त उहाँको विशेष जोड छ, सुन्दै आएको छु। खास गरी कोरोना कालमा उहाँहरूले जुन कविता वाचन गर्नुहुन्थ्यो त्यसले धेरैलाई निराशाबीच आशा जागृत गरेको थियो, त्यो हामीले पाएका थियौँ। यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि आदरणीय साहित्यकार स्रष्टा समाजका अध्यक्ष श्री ओम गौतम सर, आज कथाकारको रूपमा हामीमाझ आउनुभएकी विमलाजी, उहाँ बाल साहित्यकारका रूपमा अलि धेरै चर्चित हुनुहुन्छ, परिचित हुनुहुन्छ र बाल साहित्यमा उहाँले आफूलाई स्थापित गर्नुभएको छ र अब कथाकारको रूपमा पनि उहाँ हामीमाझ आउनुभएको छ। यस्तै आदरणीय प्रमोद सर, गीतकार सङ्घका अध्यक्ष वसन्त विद्यासी थापाज्यू पुस्तकलाई शल्यक्रिया गर्दै यसमा भएका केस्रा केस्रालाई हामीलाई पढौँ पढौँ लाग्ने गरी आज यहाँ प्रस्तुत गर्नुभयो आदरणीय डाक्टर एकेश्वर निरौला सर र अग्रभागमा उपस्थित हुनुभएका आफ्नो क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका सबै व्यक्तित्वहरूमा नमन गर्न चाहे। एकमुष्ट विश्वकीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ सर हुनुहुन्छ, सीता साहित्यकार सीताजी हुनुहुन्छ, हाम्रो डाक्टर बुनु दाहाल हुनुहुन्छ, यस्तै साहित्यकार रमेश दाहाल सम्पादक साहित्यकार हुनुहुन्छ। सबैमा नमन। यो लामो भइरहेको थियो कार्यक्रम, त्यही पनि कति पनि लामो भएको अनुभव नगरिकन बसिरहनुभएका धैर्यतापूर्वक सुनिदिनु भयो। यहाँहरू सबैमा धेरै एकदम आभारी छौँ, नमन गर्न चाहन्छौँ। हामीले विगत 16-17 वर्षदेखि मिलाप मासिक प्रकाशन गर्दै आएका छौँ र त्यो मिलाप पब्लिकेसनले विभिन्न समयमा विभिन्न साहित्यिक व्यक्तित्वहरूका पुस्तकहरू पनि प्रकाशित गर्दै आएको छ। योभन्दा अघि हामी पुरुषोत्तम दाहालको कविता सङ्ग्रह वंश वृक्ष प्रकाशन गरेका थियौँ यसअघिको। त्यो अगाडि थुप्रै हाम्रो जनक रावल सरको पुस्तक पनि हामीले निकालेका थियौँ र धेरै किताबहरू निकाल्यौँ, निकाल्ने क्रममा छौँ र धेरैभन्दा नि केही किताबहरू निकालिरहेका छौँ र महिना महिना मिलाप मासिक प्रकाशन गरिरहेका छौँ। आजको यस कार्यक्रममा हामीले एकदम मिस गरिरहेको व्यक्तित्व हुनुहुन्छ। यो कार्यक्रमको संयोजन, यो कार्यक्रमको तारतम्य र यसलाई यो रूपमा प्रस्तुत गर्ने एकजना व्यक्ति हुनुहुन्छ महाकाव्यकार खेमनाथ दाहाल सर। उहाँलाई धेरै नै मिस गरेका छौँ। अचानक एक्सिडेन्ट भनेकै अचानक भयो, अचानक दुर्घटनाको कारण उहाँ आज यहाँ उपस्थित हुन सक्नु भएन। सर, तपाईँलाई हामी धेरै धेरै सम्झिरहेका छौँ र तपाईँको प्रति आभारी छौँ र यो आजको यस किताबमा उहाँको विशेष भूमिका पनि रहेको छ। साहित्य क्षेत्रमा केही कविताहरू कोर्दै, गीतहरू कोर्दै र आफूलाई पत्रकारिताको रूपमा प्रस्तुत गर्दै आइरहेको छु। मैले मिलाप निकालिरहेका छौँ र हिमालय टाइम्स दैनिकको उपसम्पादकको रूपमा कार्य गरिरहेको छु। सिक्ने क्रममा छु, सिक्दैछु। यहाँहरू सबैमा आभार, नमन गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।